रात परेपछि फटाहाले हाम्रो आमालाई मात्रै हो र हाम्रो आमा जस्ता जान विधवा कमजोर कति थिए, तिन चारजना सल्लाह गरे। अनि बेलुका एउटा घर बसे अनि त्यसलाई आज हेरी हरम र यति यति टाढेर भनेर सब सल्लाह गरे। घर बोलाए नभएको अभियोग लाए, अनेक माथि गरे। अनि यति नदिए सुखै पाउनुहोस् भने टाढै खाइहाले। विधवा त हुन पनि हुँदैन थियो बा, विधवा त जम्मै बौसी हुन्थ्यो, विधवा भएपछि बौसी भइहाल्थे। रिस उठ्यो तिनीहरूलाई, रिस उठेपछि बौसी भइहाल्यो। पहिला हुँदैन थियो, अहिले हुन्छ भन्छन् क्या अहिले मान्छेले। ए पहिला त झन् धेरै हुन्थ्यो बाबा ठाकुरे, झन् मारिहाल्थे, बिटियारे त मारिहाल्थे, बाँच्नै दिँदैन थियो। अनि कता गई कता गई हराई के भयो भने थाहा छ थाहा छ र पनि कुरो गुपचुप अम्क्यो।
गुपचुप।
तल्लो जातिसित गएर छोरछोरी पायो नि त ततेर्न पर्दैन थियो क्या। र अङ्ग प्रदर्शन अब छाती साथी केही देखाउन मिल्दैन थियो उसैले, रपो आँखा लाउँदैन थियो मान्छे। अहिले त आफै अब पुरुषले बलात्कार गर्यो भन्छन् बा, मलाई उल्टो लाउँछ। पुरुषले बलात्कार गरेकै छैन, बलात्कार हुन खोजेका छन् आफैले। अनि बलात्कार गर्यो भने पुरुषलाई जरिवाना, त मरिदिया भए तैँले ल्याउँथिस् भनेर यहाँ त हुनाले गएर लिएर आइस् नि, आज भनेर ल्याएर मार्ने रहेछस् तैँले। यी बाबुले देखेको छन्, थाहा पाएको छ बाँचे, नत्र आज मेरो भानी त मर्थ्यो, तैँले यस्तो गरेर म यहीँ पाल्छु भन्दाखेरि लिएर जाने भने उता मामा रोनी, उता आमा रोनी, उता मरोनी मामालाई गाउँठेर हामी कति रोयौँ त्यो दिन।
बुहारीले कोरेको काइँयाले सासूले कोर्दैन थियो कपाल। बुहारीले पहिला नुहायो भनेदेखि त्यो साबुनले सासूले नुहाउँदैन थियो। सासूको कपडा तल राखेर साबुन लाउनु हुँदैन थियो कपडा धुँदाखेरि।
आमा 22 वर्ष, बा 72 वर्ष। म जन्मेँ, बा जानुभयो। बा गएपछि के भने वरिपरिकाले टोकाहा जन्म्यो, मूल्याएर छु के नक्षत्र मूल परेर छन्, मूल्या जन्म्यो, बाउ खायो।
आँगनाबाट उक्लाउँदाखेरि पनि यो टाउको ठोसिएको बाबु अझै दुख्दैछ मलाई।
घर भाइलाई ल्याइपुर्याएको 7 दिन दिन बितिहालेछ।
ए अँ
सातै दिनमा, 7 दिनमा बितेपछि त्यो आमाले भनेको सुन्दा भन्न गाह्रो छ बा। बा चाहिँ एक्ला बुढा सोझा केही नजान्ने।
सन्तोष लिनुपर्छ सबै कुरो, हो कि होइन? सन्तोष लिएपछि आनन्द छ बाबु, ठिकै छ।
ऊ बेला त जसको बिहा गरिदिन सक्यो त्यो बहादुर भन्ने, सानो बच्चा बिहा गरिदिए पनि हुने क्या, पाप लाउँछ भन्ने कुरा छैन।
उसमा समितारा झुस काटेर टौवा पनि राखिन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अनि उखु लाउने, 3-4 महिना उखु पेल्ने, गुँड उबरी हुन्थ्यो। अहिलेका मिठाईका कसरी राख्छन् त्यस्तै हुन्थ्यो। खुदो डडमका डडम हुन्थ्यो बाबु।
फकाएर उहाँ त घार्मीबाट लामो चौर लिएर आएर कहाँको लामो चौर ल्याउनु, आरबा ल्याएर हाम्रो बासँग बिहा गरिदिएछ। 60 वर्षका बुढासँग,
60 वर्षको बुढासँग तपाईँको आमाको उमेर 9 वर्षको।
9 वर्ष उनी 60 वर्ष आउनुभएको थियो अरे बा, 9 वर्षकी ल्याएर बिहा गरिदिएछन्।
5 वर्षसम्म बोल्नु भए पनि केही होइन। हामी बजै कतै एउटी बजै हुनुहुन्थ्यो, साथै फेरि घर नहुँदाखेरि बजै मात्रै कतै जानु हो भने त बजैले साथै खोजेर चढ्नुहुन्थ्यो। बजै हिँड्न लाउनु भने म रुन्थेँ क्या।
दुध गानिन्छ यहाँबाट रातभरि हिँडेर घार्मी गएर
आमा
दुध खुवाएर भोलिपल्ट फेरि यहाँ फेरि मेला जानु पऱ्यो, पऱ्यो नि त, अनि मेला जानुपर्छ।
यहाँ घर पनि धान्न पऱ्यो।
त्यो घरतीलाई राम्रोसित लैजानु है, मेरो छोरी कहीँ लोटाउने अनि हराउला नि भनेर त्यो घरतीलाई धरी पैसा दिनु हो क्या बाले। उहाँ दिनु। अनि उहाँ त आएर यहाँ काउखोला आसी मोइनटोल बाले आउँदाखेरि त ट्याक्कै आँगना गएर मोइनटोल बसेपछि ए छोरीको घर त्यही हो भन्नुहुन्थ्यो अरे क्या, भन्दा रुँदै अरे क्या अरे भन्नुहुन्थ्यो क्या बाहरू।
जति हामीले उसलाई आमा र म भएर क्या दबाउनुपर्छ नि भावना राख्थ्यौँ नि हामीले, बुवालाई त दबाउनुपर्छ नि थियो नि त्यो बेला।
भाउजू त फोटो खिच्न पस्नु थियो, दाइले वास्तै गर्नु भने घर तिर्ने घर आएर भनिसक्यो।
यो अपराध बरु तँ मरिदिएका भए भन्छ त आनन्दले पाल्थेँ नि, त्यो अपराध बाटामा यहाँ यति भइगयो भन्ने सुन्न पर्नुभन्दा त।
स्वर्ग जानुभएको छ अहिले। मैले यस्तो उस्तो भनेर त्यो नराम्रो भन्न नि हुन्न बाबु, होइन? मैले 5 वर्षसम्म बिस्तारा धोएकै हुँ बाबु, तँलाई उचाउनेले पछाड्ने अरेकै हुँ। अब यस्तो भनेर मैले भन्नु हुँदैन, होइन? स्वर्ग गएकोलाई जे गरेँ मैले गरेँ, छोरो भने नि छोरी भने नि जति यति एउटा छोरा होइन, मैले सोझै गरेको थिएँ र पो अहिले राम्रो भएछ बाबु, होइन? अहिले म स्वर्ग गएकोलाई यस्तो उस्तो भनेर नराम्रो शब्द बोलेर केही छैन।
ल्याब चाहिँ आमाको हुन्छ, अनि पास गरेको चाहिँ मुखियाको औँठीको छाप हुन्छ क्या। त्यति बेला औँठीको छाप अहिले स्ट्याम्प भने यस्तो सबै 4 मुखियासँग औँठी हुन्थे, छाप हुन्थे, त्यो छाप ठोकिदिएपछि पास भयो।
ए जुन स्ट्याम्प भने जस्तो। ए
त्यस्ता टाकुरा यस्तो सम्मा भयो कि छोरीलाई दिएँ भनेर मलाई देख्दा बाहर नै रुनुहुन्थ्यो।
यो अब बच्चा आजकलको जमाना कहाँ अक्षर चिन्नु छ र हामी मात्रै अक्षर चिन्ने भन्ने लाग्छ। मलाई त मामाले पढाउनु भएको थियो, अक्षर चिनेको थिएँ मैले, उनीहरू लेखेको कुरा मैले बुझेँ।
ए
आमासँग फेरि 80 रुपियाँ माग्न खोजेँ यिनीहरू भन्ने कुरा बुझेँ मैले। त्यो बुझेपछि मेरा आँखा चाहिँ त्यसको हातमा त्यो तमसुक छ, त्यहाँ मात्रै गएछन् त्यो बच्चाको आँखा। मेरो आमालाई रुवाएको, यसैले हो भने आँखा त्यहीँ छन्। के भयो के भयो, म मूर्ख पनि होइन केही पनि होइन, मलाई कसरी आयो त्यस्तो सुर्याइ त्यस्ता फटाका त झ्याप्प समात्नु दिएछु र च्याप्पै पाउँछु फुत्काएर दौडेँ।
अझै पनि एउटै गुन्जी यहाँ बसियो भने यहाँमा के के भयो के जस्तो लाग्छ बाबु मलाई।
एकजना कुनै मुटुठो मान्छेलाई मन परेर लिएर आएर त्यहाँभित्र गएर बाहिरबाट ढोका लाएर तँलाई लखिन सकिन भने मेरो नामै नलिनु भने।
त्यहाँ पानी भर्न अब चप्पल पड्के पनि फेरि अर्काले थाहा पायो भने अर्को जान्छ नि त्यो पानी भर्न। त्यसरी चप्पल पनि नपड्काइकन त्यो भर्ने बाटो नि कता ठोक्किन्छ कि भन्ने यहाँ दोकान राखेर दुई तिनवटा गाउरी लिएर अनि पहिला पहिला त कहिले त्यो देब्री बालेर जाने कि, अनि कहिले त बाघ अघि अघि बाघ पछि पछि मान्छे भएमा पनि डर नलाउने, त्यो पानी मात्रै भेट्न पाए हुँदो नि भस्तो भएर त्यसरी गइयो। जाँदाखेरि अब पँधेरा पानी रच भने भर्न लाख बाघ कराख त्यहाँ ढ्वाइँ कराख, ओहो ठुल्दाई ठुल्दाई भनेपछि बाघ जान्छ भनेर त्यसरी बोलाउँदै पानी भर्दै पनि अझ कोही दिन त 3 बजे नै उठ्यो, कोही दिन 12 बजे नै गइयो त्यो पानी भर्न जाँदाखेरि।
दुईवटा बाउले चाहिँ मेरो छोरो तेरो छोरी बिहा भनेर कुरा मात्रै चलाएर बिहा भएन भने दैचामले भन्थे, बिहा भएन दैचामले भयो सक्यो, तल्लो जात झरिहाल्यो त्यो केटी, त्यो हुन्थ्यो नि त। चुरोट तानी आमा त्यसले त चुरोट खान्छ त्यो केटीले भन्ने, साथीहरूले बाटो अर्ने होइन बाबु होइन, अनि मान्दैन। अहिले कति छन् कति छन्, दिनभरि अनि सकिँदैनन् बाबु, सकिँदैन क्या। धेरै छन् दुःखका कुराहरू, दुःखका सुखका विभिन्न कुराहरू धेरै छन्।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 653औं श्रृङ्खलामा आज हामीले 2013 सालमा घार्मीमा जन्मेर रामबजारमा हुर्किएर 15 वर्षमा विवाह गरी आर्बा आउनुभएकी 70 वर्षीय भानुकुमारी बराल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 5 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा बाआमाको माया ममतामा हुर्केकी आमाको जब विवाह भएर श्रीमानको घर आउँदा त्यो घर होचो र सानो भएकोले आफ्नो टाउको ठोकिएको अहिलेसम्म पनि याद आउने बताउने आमा मध्यरातमा उठेर पँधेर जाँदा बाघसँग जम्का भेट भएको कुरा सुनाउने आमा र उहाँको श्रीमान 75 वर्षीय योगनाथ बराल बासँग पनि अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बाको जीवन भोगाई साह्रै मार्मिक रहेछ। बाको भोगाई सुन्दा शरीरका रौँ ठाडा हुन्छन्, किनकि 60 वर्षमा 9 वर्षकी नाबालक बच्चालाई विवाह गरेर बा 72 वर्षको हुँदा आफू जन्मिएको र त्यही वर्ष बाको मृत्यु भएपछि आफ्नी आमाले भोगेका ती भोगाई मनमा गाँठो पार्दै व्यक्त गर्नुभएका ती भोगाईहरू साह्रै दर्दनाक रहेछन्। बाबु, तपाईसँग दिनभरि कुरा गरेर पनि मेरा ती भोगाई व्यक्त गरेर सकिँदैन भन्ने बाको मनमा पीडा नै पीडाको पोको रहेछ। यो कार्यक्रमको आफू नियमित दर्शक भएको र आफैले मलाई सम्पर्क गरी बोलाउनुभएका बराल बाका मनका कुरा अब हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु। सन्चै बाबु।
कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
म 13 साल।
13 साल भनेपछि अहिले 70 वर्ष हुनुभएको छ।
हजुर हजुर।
अनि अहिले यो 70 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
स्वास्थ्य अहिलेसम्म त ठिकै थियो बाबु, केही बिमार भन्ने नराम्रो केही पनि छैन। मैले ग्यास्ट्रिकको दबाई त खाइछु बाबु, औषध रुवा काँसाको पनि ठिकै हो है, त्यस्तो नराम्रो केही दबाई खाइ छैन बाबु, ठिकै नै छ भन्नुपर्छ। बरु अहिले यतिखेर सन्चो नभएर धेरै नै दिन भयो, त्यसरी लन्थ भन्नु भएछु, नत्र ठिकै नै छु बाबु।
अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
पेटमा त पहिला त जे पनि रुच्यो, अहिले त्यही कुरो पनि खान मन लाउँदैन। पहिला पहिला त अब जे पनि रुचेन,
त्यो दाल भात तरकारी तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक भयो नि?
धेरै अन्तर छ नि बाबु। वयसमा त जस्तो नि रुच्यो, जे पनि होइन रुच्यो बाबु, अहिले त रुच्दैन भए पनि त्यही पनि खाइछु, ठिकै नै छु बाबु।
खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
उ भयो भने त जे पनि खान्छु, म यो केही भन्दिनँ बाबु।
यस्तो चिज खान पाए
अह, त्यस्तो केही छैन मलाई, जे पनि मुख मिठै छ,
त्यो त छैन। अनि भोजन मिठो कि भोक मिठो?
भोजन मिठो भन्छन् होइन, ठिक छ।
अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि?
अहिले त त्यत्तिकै बसेको छु। उयो बा आउनु, बासँग कोही आउँछन् चिया पकाउने दिने, अनि अब अफिस जाने अफिस जान्छन् छोरा बुहारी।
अहिले म आउने बित्तिकै मोही खुवाउनु भयो, तपाईँकै घरकै मोही हो कि?
घरकै हो बाबु, गाई छ, दुईवटा गाई छन्, एउटा भरे भोलि भइछ, एउटा दुहुनु छ अहिले यतिखेर
घरकै हो। ए गाई पाल्नु भएको छ। ए बुढाबुढीले गाई पालेर बस्नुभयो।
बसेका छन्। छोरा बुहारीले अरे खान् कि छोराहरूले हेर्छन्।
ए
अहिले बाबु एउटा अफिस गयो, एउटा बाबु छोरो पुर्याउनु गयो, अहिले आइहाल्छ, आउँछ। उता बजारतिर घुम्ने काम छ के के गर्छन्।
ए
बुहारी एउटा उहाँ उसमा गएछन्, वकिल छन्, अफिसमा गइन्। एउटी बुहारी तल छन्।
कहिले कहिले अब बा त हुनुभयो, बासँग गर्ने गफ त अहिले गरौँला, वरिपरिका आफ्नो उमेरका मान्छेसँग बस्ने गफने चाँजो पाँचो कति मिल्छ नि?
हजुर मिल्छ गएदेखि त के अरे यहाँ त कुरै मिल्दैन बाबु, अब गाउँघरमा अब माथि पो हुन्थ्यो, यहाँ त अब आफ्ना आफ्ना धुना छन्। उही मन्दिरमा जान्छु कहिले कहिले बरु, ऊ त्यहाँ मन्दिरमा जान्छु, अनि लक लक यत्रो बाटो हिँड्न नि हुन्छ, कहिले धेरै जस्तो कहिले कहिले जान्छु।
त्यस्ता आफ्नो उमेरका मान्छे पाउनुभयो, गफ गर्न पाउनुभयो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
यस्तो थियो पहिला, यस्तो थियो, अहिले यस्तो हो, जति दुःख काट्नु काटियो, अब त आनन्द छ नि भने जस्तो लाग्छ होइन। यो फुलबारी उज्यालो, नाति नातिना, पहिला बा मात्रै हुनुहुन्थ्यो होइन, दुईवटा आमा छोरा मात्रै हुनुहुन्थ्यो। मेरो बिहा आएर तिनजना भइयो बाबु। तिनजना हुँदाखेरि सानो घुमौरे घर थियो। त्यो आँगनाबाट उक्लाउँदाखेरि पनि यो टाउको ठोसिएको बाबु अझै दुख्दैछ मलाई। त्यस्तो घर गएर उहाँ पनि तिन तला घर बनाइयो, बनाएर ढलने गरेको छ, त्यस्तो छ। अब त्यही पनि अनि यत्रा केटकेटी म तिनजना भइयो, अनि हुँदा हुँदै चारजना, अहिले पाँचवटा छोरीछोरी, सबलाई अधिकार सातवटा पाएँ, पाँचवटा छन्, दुईवटा भगवान्लाई नि चढाएँ। अहिले उज्यालै छ जताततै नाति नातिना, 9वटा त नाति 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 नातिना भए, एउटा पलाती समेत देखिसकेको छु बाबु, मैले देखिसकेको छु। अहिले फुलबारी उज्यालै छ क्या, जताततै उज्यालै छ भने सन्तोष लिनुपर्छ सबै कुरो, हो कि होइन? सन्तोष लिएपछि आनन्द छ बाबु, ठिकै छ सबैका।
कहिले कहिले घर बा पनि कतै जानुभयो, घर एक्लै बस्नुभयो भने के सोचेर बस्नुहुन्छ नि?
अनि त्यो त के सोचिन्छ र केही छैन, यहाँ कता जानु कतिखेर आउनुहुन्छ। अझै पनि बा म एक रात सितिबिति माइत गएर पनि बसेको छैन क्या, किनभने अब बुढा र बुढी मात्रै होइन त, किन जान्छ कहिले लोट्नुहुन्छ कि क्यार्नुहुन्छ कि भन्ने जस्तो लाग्छ बाबु। अब आफू नि आमा 20 वर्षमा विधवा भएर 1.5 वर्षका छोरा हुनुको, अनि त्यस्तो हुँदा मैले पनि छोडेर यताउति गएँ भने केही भन्छ कि जस्तो पिर लाग्छ क्या बाबु, त्यस्तो पिर लाग्छ। अनि केही सोचिनँ, यहीँ बस्छु, भित्र बस्दाखेरि अत्यार लाग्छ क्या, बरु बाहिरै बस्छु, यहीँ सुत्छु।
अलि अलि रमाइलो रहेछ आमा यहाँ, अलिकति अलिकति अल्गो ठाउँ भएर त्यो त्यतातिर घरहरूभन्दा यता चाहिँ अलिकति अल्गो भएर अलि रमाइलो रहेछ।
रमाइलो, यहाँ त रमाइलो छ, रमाइलो छ।
अनि त्यसरी एक्लै बस्दाखेरि मलाई तपाईँको उमेरको या तपाईँभन्दा पाका आमाहरूले मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा यो हत्केला धेरै खियाम बाबु, अहिले पनि के गरौँ के गरौँ हुन्छ, हाँस सकसकाउँछ भन्नुहुन्छ, तपाईँको त्यस्तो हुन्छ भन्नु?
त्यो त गाईको बगाएर यसो गयो, गोबर सोहोर सोऱ्यो, पखाल पुखाल पार्यो, गाईको बगाएर सर्लक्क पार्यो होइन। लक्ष्मी हुन् गाई भने नि त्यहाँ भऱ्यो, अनि त्यता अनि यसो त्यहाँ त्यहाँ गयो, त्यो त हुन्छ नि, हुन त यस्तो गर्नु पाएँ, यस्तो अरियो भने जस्तो त हुन्छ नि, कति नै हुन्छ भयो भनेर अब त्यो सबै कुरो गर्नु पऱ्यो नि।
भनेपछि तपाईँ जन्मेको घार्मी, घार्मीमा त जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
हजुर धनसार थियो, धनसार थियो। त्यहाँबाट छोरी छोरी भइयो, त्यहाँबाट छोरी जन्मेपछि अनि भाइ जन्म्यो। अनि मामा कहाँ, मामाहरूले जग्गा त्यहीँ लिएर ढुङ्गासाउमा, अनि त्यहीँ आएर बाहरू म 9 वर्षको हुँदाखेरि त्यहाँ ढुङ्गासाउ झऱ्यो।
ए घार्मीबाट ढुङ्गेसाङ जानुभयो।
हजुर
ए तपाईँ त्यो हुर्कनु भएको ढुङ्गेसाङ।
15 वर्षमा त बिहा गरिहालेँ, 15 वर्षमा बिहा गरेँ।
भनेपछि तपाईँको आमाको सन्तान 3जना छोरी 1जना छोरा, 4जना,
हजुर आमाको सन्तान तिनवटा छोरा दुईटी छोरी, 5जना।
5जना। त्यो 5जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
कति देखियो कति नि बाबु, त्यो त्यतिखेरको त भनिसा देखाइन। अब आमाले त्यहाँ ढुङ्गासाउ त प्याजहरू हुन्थ्यो, लानुहुन्थ्यो, गाममा दिनुहुन्थ्यो सबैलाई, यस्तो गरौँ उस्तो गरौँ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट छोरी छोरी भए, अनि पिरलै भयो। अनि त्यही हुनाले हजुरबाले जेठी छोरीलाई यहीँ जग्गा किनेर यहीँ घर बनाउने हो भनेर अनि त्यहीँ खोर किनिदिनु भयो भनौँ न हजुरबाले। किनिदिए पनि बाकै पैसाले किन्नुभएको क्या बाले। अनि त्यसरी खोर किनेर अनि त्यहीँ भैँसी पाल्ने, उसमा समितारा झुस काटेर टौवा पनि राखिन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अनि उखु लाउने, 3-4 महिना उखु पेल्ने, गुँड उबरी हुन्थ्यो। अहिलेका मिठाईका कसरी राख्छन् त्यस्तै हुन्थ्यो। खुदो डडमका डडम हुन्थ्यो बाबु,
कसरी बित्थ्यो नि अब त्यो त्यतिखेर?
खुदो धुन्नामा महँगो भनेको 3 मोहर मानु, 5 मोहर मानु, अलिक बाक्लो लेठ खुदो 5 मोहर मानु बेच्थे, नत्र रुपियाँ मानु, त्यस्तो हुन्थ्यो।
तपाईँ सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
आमा त्यतिखेर त दुहुनु हुन्थ्यो के अरे, गाई भैँसी हुन्थ्यो। छोरीलाई दुःख दिने होइन, छोरीहरूलाई खाना भन्नुहुन्थ्यो। बा आमाले खानाको दुःख केही गर्नुहुन्न, राम्रो भएर खट्टे उठेर दिने, घिउ राखेर भात पकाएर दिने गर्नुहुन्थ्यो आमाले।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
जामा र फरक फरक हुँदैन थियो, त्यही यहाँ चोले गोटा र फरक हुन्थ्यो नि, त्यही लाइन्थ्यो बाबु।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
गोटा खेल्थ्यौँ अलिअलि, अनि अलि 8-9 वर्षको भएपछि अनि काम धन्दै गर्नु परेन, गाई भैँसी पाल्थेँ, अनि दुध बेचिन्थ्यो।
तपाईँले 8-9 वर्षकी हुँदादेखि त काम गर्न थाल्नुभयो।
हजुर हजुर
अहिलेका नाति नातिना पनि देख्नुभएछ, 10-12 वर्षकालाई फकाई फकाई घुमाई घुमाई भात खुवाउनुपर्छ, कपडा लगाइदिनुपर्छ, नुहाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ।
देखेको छु, खुवाउनु पर्छ। हजुर
यस्तो देख्दा कस्तो लाग्छ नि?
हजुर यिनका भाग्यले पाएको हो नि भन्नु पऱ्यो, यिनका भाग्यले यस्तै राम्रो यो फुलबारी उज्यालो यिनीहरूले अरे नि यिनको तक्तिले यस्तै राम्रै पार्यो, हामी दुःखै पाए पनि केही भएन जस्तो लाग्छ बाबु। त्यो नराम्रो केही सोचाइ आउँदैन क्या।
आफूले पढ्न पाउनुभयो पाउनु भएन नि?
मैले त कपुरी पनि देखिनँ, चिनिनँ बाबु भन्नु।
ती भाइहरूले पढ्नु पढे पढेनन् नि?
भाइहरूले त पढेको छ, पहिला पहिला त्योडी छोरी छोरी भए, अनि बाबालाई दुःखै भयो होइन, त्यहाँ आए पनि अब अर्का मुलुक ससुरालिया मुलुकमा दुःखै हुने भयो नि त नि होइन अरे। अनि भाइहरूले पढे अहिले
त्यो भाइहरूले पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
भाइहरू पढ्न स्कुल गयो, म कहाँको पढ्ने नि, म त हिँड्न पाएँ हुँदो भयो नि, कामै गर्नु पऱ्यो भनियो, अनि कहाँ पढ्ने कुरो भयो पढ्ने।
अहिले नपढेर पछि त लाखै लाखैन नि।
अब यो उमेरमा के पढ्नु पाएकादेखि त मोबाइल हान्न जान्न त्यहाँ यता राम्रो यो फोन गर्नु पऱ्यो है भनेर यिनीहरूलाई किन भन्नु पर्थ्यो र होइन, आफै गरिन्थ्यो नि। यस्तै रहेछ जिन्दगी मस्त लाग्छ।
त्यो 8-9 वर्षको उमेरमा अलिअलि काममा सहयोग गर्नुभयो आमाको काममा, अलि बुझ्ने भएपछि कतिको आमा काममा हात बढाउनु भयो नि अरू कामहरू?
हजुर बढाइयो नि बा, बिहा नगरिन्जेल त यो गरिदिए बा आमाले सुख हुन्थ्यो कि बा आमा काममा जानु हो त्यहाँ गएर लाउनु पऱ्यो, तिनीहरूलाई खाना पकाइदिए पनि अलि हुन्थ्यो होइन। भाइहरू स्कुल आउँछन् भन्ने भयो नि बाबु, त्यो त गरियो नि त्यहाँनिर।
आज 70 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गरे हौँ।
हजुर
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
याद आउँछ नि बाबु, कति कति अब जब जब त्यो बा आमा भदौमै जानुभएको, दुइटै बा आमा एउटै महिना पऱ्यो है। बा गएका त 50-55 वर्ष भइसक्न लाग्यो बा गएको, आमा गएको नि 22-23 वर्ष भइसक्यो।
सबभन्दा बढी बा आमाको के कुरा सम्झनुहुन्छ?
कति सम्झना आउँछ कति बाबु। त्यो ठुली छोरी जन्मने बेला भएको थियो, बा जानुभएको त्यतिखेर बा छोरी असारमा जन्मी, बा भदौमा जानुभएको। त्यो ठुली छोरीलाई देखाउन नपाएको मलाई कति किर्को छ कति किर्को छ बाबु, कति याद आउँछ कति आउँछ बा आमाको त याद आउँछ भनेर भएन, आफै जाने बेला भइसक्यो बाबु। अब
त्यो बा आमाको याद तपाईँको मन अहिले खुसी भएको बेलामा बढी आउँछ कि मन दुखेको बेलामा बढी आउँछ?
खुसी भयो बेला नि आउँछ, दुखी भयो बेला नि यति यति बा आमा यसै जानु। कोही दिन त बा आमाले मलाई पनि चाहनु लग्यो हुन्थ्यो नि जस्तो नि आउँछ नि दुखी भयो बेला त, नत्र त ठिकै नै छु बाबु, केही दुःख।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, तपाईँको पालाका, तपाईँभन्दा अझ अगाडिका पालाका आमाहरूले त्यतिखेर आमा औँसीमा भेट्न चलन थिएन, भेट्न पाइएन, अहिले हामीलाई छोरीहरूले कति धेरै कुरा ल्याइदिन्छन्।
हजुर त्यस्तो चलनै थिएन बाबु अहिले।
त्यतिखेर हामीसँग
मैले 2-4 फेर गएँ आमा औँसीमा कि।
के भन्नुहुन्छ भने त्यतिखेर हामीसँग दिने कुरै थिएन बाबु, केही दिनै पाइएन।
हो त पाइएन, हो त
अहिले हामीसँग टन्न थियो, कतिपय आफैले कमाइयो, कतिपय छोरा बुहारीले कमाए।
हजुर
अहिले हामीले आमा भएको भए त जे भन्यो त्यही दिन सक्थ्यौँ, अहिले आमा हुनुहुन्न भनेर मन दुख्छ भन्नुहुन्छ क्या।
सकिन्छ नि, दुख्छ नि। त्यस्तो हुँदाखेरि त आमा हुँदाखेरि पहिला 5 रुपियाँ 1 रुपियाँ पनि कति धेरै भयो होइन, उठेर पाइएन बाबु। अहिले त आमा भएकादेखि सम्झो र यस्तो चिज लाउनुहोस् आमा भन्दा दुधको भाडा तिर्दा भने जस्तो त हुन्छ नि। मैले त दुई चार फेर 2-4 वर्ष त मैले पनि भेटाएँ गरेकी अनि भेटाइनँ।
15 वर्षको उमेरमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
15 वर्ष ए सानीमा हुनुहुन्थ्यो, सानीमाले माग्नु आएको। पहिल्यै नै बाको मामा गर्ने घारबी नै हो। बोजैको माइत भुइँ बसी दिदीभाइ भन्नुहुन्थ्यो कि मेरो बा र उहाँ बोजैले दिदीभाइ भन्नुहुन्थ्यो, त्यसरी नै चिनजान भएकै।
ए, तपाईँले त देख्नु चिन्ने गर्नुभएको थिएन।
देखिनँ मैले त कहाँ चिन्ने देख्ने भेट्ने केही होइन।
तपाईँको पाला त केटाकेटीले हेर्ने चलनै थिएन, घरकाले
बिहा 5 वर्षसम्म बाह्रमा बोलेकै होइन बाबु, 5 वर्षसम्म बोल्नु भए पनि केही होइन। हामी बोजै कतै एउटी बोजै हुनुहुन्थ्यो, साथै फेरि घर नहुँदाखेरि बोजै मात्रै कतै जानु हो भने त बोजैले साथै खोजेर छोड्नुहुन्थ्यो, बोजै हिँड्न लाउनु भने म रुन्थेँ क्या, र अनि साथै खोजेर छोडिदिनुहुन्थ्यो। 5 वर्षसम्म बोलेको होइन बाह्रमा।
कसरी भएको थियो नि विवाह?
मागेर बिहा कसरी बिहा हुन् त्यसो।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
हजुर त्यस्तो थियो, तर हाम्रो बिहान गएर बेलुका हो,
ए,
बिहान गएर बेलुका हो, त्यो रामबजारमै हो।
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
100 रुपियाँको साडी अनि एउटा ब्लु थियो, त्यस्तो थियो बाबु।
त्यो 15 वर्षको उमेरमा अलिअलि बुझ्ने हुनुभयो, आफूलाई माया मान्ने आफ्ना आमा आफ्ना बालाई छोडेर त्यो माइतीको घर आँगन छोडेर हिँड्दा मन कस्तो भएको थियो नि?
कति हो कति हो बाबु, कति व्याकुल भयो कति बाबु। उहाँ बाले छोरी यसरी भयो भनेपछि त त्यो घरतीलाई राम्रोसित लैजानु है, मेरो छोरी कहीँ लोटाउने अनि हराउला नि भनेर त्यो घरतीलाई धरी पैसा दिनु हो क्या बाले, उहाँ दिनु। अनि उहाँ त आएर यहाँ काउखोला आसी मैनटोल बाले, राति भयो नि मैनटोल बाले। अनि त्यहाँबाट मैनटोल झल्ल बाल्दै जाँदाखेरि अनि बा आमाले त उहाँबाट कहाँ कतिखेर पुग्छे भन्ने भयो नि। भएर अनि आउँदाखेरि त ट्याक्कै आँगना गएर मैनटोल बसेपछि ए छोरीको घर त्यही हो भन्नुहुन्थ्यो अरे क्या, भन्दा रुँदै अरे क्या अरे भन्नुहुन्थ्यो क्या बाहरूले। त्यस्तै थियो बाबु, अति नै माया मान्नुहुन्थ्यो बा आमाले पनि। चाँडै नै जानुभयो बा पनि।
आएर एउटा सासू र एउटा श्रीमान घर भएको घरमा पर्नुभयो।
हजुर
त्यो घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
अब हेर्न पऱ्यो यताउति गरेर कसेर लाउनु पऱ्यो भने टक्रिनै पऱ्यो होइन, कसेर लाउने अनि त्यो पोतपात पार्ने, दैलो पोतो गर्ने अरे। त्यहाँबाट फेरि भोलिपल्ट चतुर्थी गर्ने भने पूजासुजा हरियो। अनि पर्सिपल्ट क्या अनि दुराने गइयो।
दुरानी जाँदा को को जानुभएको थियो नि?
दुराने बाह्र गयौँ, एउटी घरतिनले त उथिया त बाकस बोकेर जानु पर्थ्यो नि, अनि त्यो घरतिनले बाकस बोकेर गई। अनि उथिया त फोटो यस्ता फोटासोटा खिच्ने चलन थिएन बाबु, थिएन। अनि त्यो रामबजारमा गएको त फोटो खिच्ने घर थियो क्या, चिनजान थियो मलाई। अनि त्यसले बोलाएर म भित्र पस्न गएँ, गएँ त त्यो घरतिनले यहाँ घर आएर के भन्छ, भाउजू त फोटो खिच्न पस्नु थियो, दाइले वास्तै गर्नु भने घरतिनले घर आएर भनिसक्यो भनिसक्यो ए भन्नुहुन्थ्यो क्या बजैले। त्यस्तो जमाना हो बाबु।
त्यो 2-3 दिनपछि गएर त्यसरी आफूलाई माया मान्ने बा आमालाई देख्दा मन कस्तो भएको थियो नि?
कति या कतिखेर झम्टेर रुम जस्तो भएन, त्यो घर मात्रै पुग्न पाएँ भयो त भयो नि, कति कति भयो फेरि बाबु।
त्यसपछि फेरि आउनुभयो, कोसेली बोकेर फेरि आउनुभयो।
कोसेली बोकेर नि आउनु परेन।
तपाईँको यो आर्बामा पनि अलि अस्ति नै मैले त्यति धेरै पहिला पहिला कुरा गरेको थिएन आमाहरूसँग, अलि अस्ति चाहिँ मैले 2-3 जना आमाहरूसँग कुराकानी गरेँ क्या बल्ल।
हजुर हजुर
पानीको साह्रै दुखी ठाउँ रहेछ, गामबिसीको एकदम टाढा रहेछ फेरि।
पानी त एकदम दुःख नि बाबु, टाढा। यहाँ त 4 खेप लसी बल्ल एउटा दँधेरो पाक्थ्यो बाबु, यहाँ त 4 खेप लसी दँधेरो पाक्थ्यो। अनि अब जब दुईजना छौँ, अब बजै बुढी नै हुनुभयो, त्यही नि ताथी हुनुहुन्थ्यो हाम्रो यहाँ बजै त। अनि अब बा फेरि जाहिरे लाउनु भयो, जाहिरेमा पनि जानै पऱ्यो, छोरछोरी हुर्काउनै पऱ्यो होइन। म 18 वर्षमा बल्ल नछुनी गएको बिहा रहेछ पनि, 19-20 वर्षमा छोरी जन्मेकी हो पहिला, अनि छोरी जन्मी अनि छोरो जन्मियो, साङ्ले हुँदा हुँदै अनि 5वटा 7वटा छोरछोरी भए। बिहानभरि 2 खेप पानी ल्याइन्थ्यो बाबु।
प्राय तपाईँको बेलाका सासूहरू रुखा कडा बुहारीलाई अलि हेला गर्ने धेरै आमाहरूको मुखबाट सुने, तपाईँले कस्तो भोग्नुभयो नि?
मैले त ठिकै भएँ त्यति हेलाएर उहाँ स्वर्ग जानुभएको छ। अहिले मैले यस्तो उस्तो भनेर त्यो नराम्रो भन्न नि हुन्न बाबु होइन।
मैले 5 वर्षसम्म बिस्तारा धोएकै हुँ बाबु, चलाइ उचाउनेले पछाड्ने अरेकै हुँ। अब यस्तो भनेर मैले भन्नु हुँदैन होइन। स्वर्ग गएकोलाई जे गरेँ मैले गरेँ, छोरो भने नि छोरी भने नि जति यति एउटा छोरा होइन, मैले सोझै गरेँ थिएँ र पो अहिले राम्रो भइछ बाबु होइन। अहिले म स्वर्ग गएकोलाई यस्तो उस्तो भनेर नराम्रो शब्द बोलेर केही छैन बाबु, हो कि होइन? यस्तो अरिन भइहाल्यो उस्तो अरिन भनेर त्यो केही छैन लानु छ।
तपाईँको बेलामा कहिले कहिले मन दुखेर भागेर माइत जानुभयो जानु भएन नि?
जाँदा गइयो नि भागेर भन्नाले सामान्यै गएँ, आज भयो जान्छु भयो भनेर बरु देखा देखाइ गएँ, लुकेर म गइनँ।
कहिले कहिले घर गएर आमासँग बासँग मलाई किन त्यस्तो घरमा पार्नुभयो भनेर मन दुखाउनु भयो दुखाउनु भएन नि?
बारले दुखाउनुहुन्थ्यो कि मैले के देखेर होला, मैले त्यति माथि लगाएर त्यस्तो टाकुरा यस्तो सम्मा भयो कि छोरीलाई दिएँ भनेर मलाई देख्दा बार नै रुनुहुन्थ्यो, बार नै रुनुहुन्थ्यो। माइतकिन जेठी छोरी मै हुँ, मम्मीका तिनवटा बहिनी अनि तिनवटा भाइहरू। बहिनी अहिले छैन, बहिनी गई, तिनवटा भाइहरू छन्।
कहिले कहिले पिर परेको बेला किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आउँथ्यो आउँदैन थियो नि?
आउँदो नि अब छोरी भएपछि दिनै पनि नसकेर यसरी दिनु रहेछन्, छोरो भयो भने यस्तै हो अब के नि त नि भने जस्तो लाग्छ हुन्छ नि हुन त।
त्यसो भए तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो।
म है हजुर
छोरी हुनु र बुहारी हुनुमा कति फरक रहेछ नि?
धेरै फरक हुने हो कि अब छोरी हुनु र बुहारी हुनु। बुहारी तप्कनी नै हुन पऱ्यो परेन, छोरी भनेको भन्ने हुन्छ नि,
जे भए नि बाबुआमालाई जितिन्छ, बाबुआमाको माया पनि पाइन्छ।
जितिन्छ पाइन्छ। हजुर
अर्का घर भनेको जे भए नि आफ्नो बनाउन समय लाग्छ।
हजुर हजुर जे कुरो नि बिरुवा सारेपछि त्यो सर्न गाह्रै हुन्छ नि, त्यही हो नि बाबु।
श्रीमानसँग 5 वर्षसम्म बोलिनँ भन्नुभयो, किन डराउनु भयो खास चाहिँ तपाईँ?
हजुर डरै लागेर खोइ त्यतिखेरसम्म बोल्दै बोलिएन के अरे।
होइन, हुन त तपाईँले मात्रै होइन, धेरै आमाहरूले भन्नुहुन्छ क्या, हामी धेरै वर्षसम्म बोलिएन, कतिले यो छोरछोरी भइसकेपछि बल्ल बोल्न अलिअलि थालेको हौँ।
हो
कोही कोही कहाँ चाहिँ कसैले चाहिँ दुई तिनवटा श्रीमती हुँदाहुँदै अर्को ल्याएर पनि बोल्न नसकेको क्या, कान्छी ल्याउँदा पनि।
हो हो
अनि मेला गयो, सबै दिदीहरूले काम गर्थे, म सानो थिएँ, अनि म काम गर्न नसकेर श्रीमानले पानी लिन जा, यताउता जा भनेर पठाउनुहुन्थ्यो।
मेरो त घर अपुर मान्छे छैन, बोल्ने मान्छे छैन, केही पनि छैन, एउटै सासु र एउटा बुढो हुनुहुन्छ।
अनि बोल्यो भने पनि अरूले पनि गिज्याउने अरे क्या फेरि, त्यो चलन त्यतिखेर।
अझै पनि एउटै गुण यहाँ बसियो भने यहाँमा के के भयो के अरे जस्तो लाग्छ बाबु मलाई। अब बुढी भएर पनि है त्यस्तो हुन्छ बाबु।
अनि अहिलेका छोरा बुहारी देख्दा कस्तो लाग्छ नि?
अनि ठिकै छ नि भाग्यले पाएको कुरो।
होइन, तपाईँको घरका होइन कि वरिपरि अरूका देख्दा पनि तपाईँलाई त्यहाँ ऊ त्यहाँ बा बस्नु भने त्यहाँ सँगै बस्न लाल लाग्छ अझै पनि।
देख्दाखेरि के यस्तो गर्दा हुन् पक्कै हो हो
अहिले त हेर्नुहोस् त,
हो त पहिले बिहा नगर्दै पहिले बोलचाल यताउति भएपछि मात्रै बिहा गर्छन् क्या नि।
तपाईँको बेलाका आमाहरूले मलाई भन्नुहुन्छ क्या, हामी बा आमाले जसलाई दिनुभयो गइयो, जस्तो कर्रो सासु परे पनि, रुखो ठाउँ परे पनि, रुखो श्रीमान परे पनि घर गरेर खाइयो, बा आमाको इज्जत धानेर बसियो।
हो खाइयो बसियो।
तर अहिलेका केटाकेटीहरू आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, अनि मन मिलेन भने फेरि 1-2 महिनामा डिभोर्स गर्छन्।
हजुर
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो त बर्बाद, त्यो जस्तो पाप केही पनि होइन। मलाई त्यस्तो त हुनै सक्दिनँ। त्यस्तो के गर्दा हुन् अहिलेको मान्छे भने क्यारे भएर खोइ समय मान्छे उस्ताउनु जस्तो लाग्छ, हो कि होइन बाबु? त्यस्तो लाग्छ मलाई।
बुहारी हुँदाखेरि यो आर्बाको डाँडा आएर अलि बुझ्ने भएपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
हजुर पानी त्यहाँ अलि उतापट्टि कुरुवा 15 थियो बाबु, त्यहाँ पानी भर्न अब चप्पल पड्के पनि फेरि अर्काले थाहा पायो भने अर्को जान्छ नि त्यो पानी भर्न। त्यसरी चप्पल पनि नपड्काइकन त्यो भर्ने भाँडो नि कता ठोक्किन्छ कि भन्ने यहाँ दोकान राखेर दुई तिनवटा गाउरी लिएर अनि पहिला पहिला त कहिले त्यो देब्री बालेर जाने कि, अनि कहिले त बाघ अघि अघि बाघ पछि पछि मान्छे भन्दा पनि डर नलाउने, त्यो पानी मात्रै भेट्न पाए हुँदो नि जस्तो भएर त्यसरी गइयो। जाँदाखेरि अब 15 पानी रहेछ भने भर्न लाख, बाघ कराख त्यहाँ ढ्वाइँ कराख, ओहो ठुल्दाई ठुल्दाई भनेपछि बाघ जान्छ भनेर त्यसरी बोलाउँदै पानी भर्दै पनि आयो। कोही दिन त 3 बजे नै उठ्यो, कोही दिन 12 बजे नै गइयो त्यो पानी भर्न जाँदाखेरि, नत्र 3 बजे 4 बजे त उठ्यो।
बाघको फेला त पर्नुभएछ, भूत प्रेतको फेला कति पर्नुभयो नि?
त्यस्तो त परिन बाबु, भूत प्रेत त परिन।
ढिकी जाँतो कतिखेर गर्नुहुन्थ्यो?
उज्यालै बसी गरिन्थ्यो कोही दिन अब पानी पर्न लाग्यो भने मकै सकै पिनेर ठुला डाला भरिराख्यो, माइत जाँदाखेरिलाई नि हुन्छ हुन्छ भन्थ्यो। पानी आउनु लाग्यो भने अब के काम भन्थ्यो नि, बाहिर घाँस काट्न जानुभन्दा बरु मकै नै पिनेर राख्ने हो भनिन्थ्यो जतिखेर नि।
छोराछोरी 7वटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो।
हजुर।
त्यो 7वटा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन?
आएन त्यस्तो दिन त। भोलिपल्ट सुत्केरी हुन्न छु, अघिल्ला दिन चैत धान रोपिन्थ्यो, त्यहाँ चैत धान लगाएर लैसकियो, अनि 2 गते लगाएर रोपेर सकियो, 3 गते सुत्केरी अघि त्यो सुत्केरी व्यथा लाउँदा लाउँदा नि त गरा गएर तला गएर धान चलाएर अनि गरियो बसियो, सुत्केरी भइयो।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि तपाईँको बेला?
उतिखेरका दसना हुन्थ्यो क्या, अनि धोतीहरूका दसना हुन्थ्यो दिने।
अनि खानेकुरा के खानुहुन्थ्यो नि?
दिनुहुन्थ्यो पहिले झोल भात पकाएर दिनुहुन्थ्यो, झोल पकाउने त ल तैँ खाए तैँले खाए दरी हुन्छ नि भन्नुहुन्थ्यो, दिनुहुन्थ्यो।
न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि हिँड्न थाल्नुभएको थियो नि?
नर नरेसी त काम त नर नरेसी बाबा म सक्दिनँ क्या रे भन्ने, नर नरेसी त जुठो भाँडो सबै मैले गरेको, घरको धन्दा त यताउति।
त्यो तपाईँले भोग्नुभयो।
हजुर
अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखेको छु।
अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुद्रिया सुत्दैनन्, अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहिन्छ, खानेकुरा पनि जे बन्यो त्यो उनीहरूको बिस्तारा टकार्न पर्छ, त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनुपर्छ।
पाइन्छ अति गर्छ
न्वारन गरेपछि पानी सोसी नि 6 महिना वर्ष दिन सिन्को पनि मात्दैनन्।
बाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यिनको भाग्यले यस्तै पाएको होला नि, हामीले दुःख गरेौँ के अरे ठिकै छ भने जस्तो लाग्छ।
यी अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मेको भए त।
म अन्तरे भइछु भन्छु, यता किन भइन पला किन भइन भने जस्तो लाग्छ बाबु, ठिकै छु।
अहिले त्यो सुत्केरी भएको बेलामा बार्ने चलन हराइसक्यो आमा।
अहिले त बार्दै बार्दैन बाबु, त्यो सुत्केरी भएको के हो नभएको के हो, बिस्तारा उही छ, खाने ठाउँ पनि भाँडाकुँडा सबै एकै छन्, हस्पिटलमै त्यस्तै छ।
यस्तो भएको देख्दा कस्तो लाग्छ? ठिक गरेका कि बेठिक?
अलि यो मन बेठिक हो त्यो त।
अहिले त सुत्केरी मात्रै होइन, बाहिर निस्केको पनि बार्न छोडिसक्यो।
बाहिर निस्केको पनि अब हामी त ओहो त्यहाँ छोइन्छ यस्तो हुन्छ भनेर बिना गतिको गुन्जी थोत्रो गुन्जी ओछ्याएर उता बस्थ्यौँ। अहिले त सनातन हुन्छ, केही थाहै हुँदैन।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारी शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
म त विदेशै गए पनि बाबु 6 महिना बसेँ, मैले त यत्तिकै हो सारी चोलै लागेन।
त्यसरी शरीर देखाएर कपडा लाउने छोरी मान्छे देख्दा तपाईँको मन कस्तो हुन्छ?
के त्यस्तो तालाएर लाउँदा बेकारको क्यारे हो र परिस्थितिले आफै उस्ताउनु जस्तो लाग्छ बाबु।
समग्रमा धेरै मात्रामा छोरा मान्छे बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बिग्रिए जस्तो लाग्छ?
छोरी मान्छे बिग्रिया त्यो छोरा मान्छेले गर्छ र होइन, त्यसो नि बाबु लाउ पारै हो क्या जे कुरो पनि।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्ने जमाना थियो अरे, अहिले जमाना उल्टो भएर बुहारीले सासू हेप्ने जमाना आइछ अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
हजुर आइछ। पहिला पहिला त मेरै पाला बुहारीले कोरेको काइँयाले सासूले कोर्दैन थियो कपाल। बुहारीले पहिला नुहायो भनेदेखि त्यो साबुनले सासूले नुहाउँदैन थिए। सासूको कपडा तल राखेर साबुन लाउनु हुँदैन थियो कपडा धुँदाखेरि पहिलाको जमाना।
सासूको तल राखेर आफ्नो माथि धुनु भएन। ए
धुनु भएन। त्यो बुहारीले कोरेको काइँयाले सासूले कोर्दैन थिए। बुहारीले कोरेको साबुन लगाएको, बुहारीले पहिले नुहाई साबुन लाएर त्यो साबुन जुठो हुन्थ्यो पहिला पहिला, त्यो हुन्थ्यो नि।
तपाईँको बेलामा श्रीमानहरूसँग श्रीमती डराउँथे, तपाईँ आफै भन्नुभयो मै 5 वर्षसम्म बोल्न सकिनँ भन्नुभयो।
हजुर हजुर।
अहिले फेरि त्यो पनि उल्टो भएर श्रीमतीसँग श्रीमान जमाउने डराउने जमाना आइछ अरे।
त्यो श्रीमानसँग नसोधी त केही पनि नहुने।
जे हुन्छ श्रीमतीले भने हुन्छ, श्रीमानले भनेर हुन्न। अहिले
अहिले श्रीमतीले माइतबाट पाएर ल्याएको कि भने जस्तो हुने।
तपाईँको त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
जमाना त पहिलेको ठिक हो नि त। अहिले यिनका लागि त अहिलेको ठिक भन्नु पऱ्यो नि बाबु, होइन?
यिनका लागि अहिलेको ठिक भयो, तपाईँहरूको लागि चाहिँ पहिलाको ठिक भयो।
हाम्रो लागि पहिलेको ठिक भयो, यिनका लागि त अहिलेको ठिक भयो नि। उठेर बा आमालाई खुसी पार्न पनि त्यो दुलैलाई कसरी गर्नुपर्छ भन्नु पर्थ्यो नि बाहरूले, होइन? आमाको ठाउँमा आमालाई राख्नु पऱ्यो, बाको ठाउँमा बालाई राख्नु पऱ्यो, दुलैको ठाउँमा दुलैलाई राख्नु पऱ्यो नि। त्यस्तो थियो नि पहिला पहिला त। अहिले त्यसो गरेर हुँदैन।
जीवनमा मन दुखेर कतिको रुनु पर्यो नि?
रोइएन नि होला नि अब, रुनु त पऱ्यो होला, अब रोइएन, खुसी नै भइयो।
कहिले कहिले मन दुखेर बिराएका गीत गाएर आफ्नो मनको मैलो पखाल्नु पखाल्नु होला नि।
त्यो त हो बना घर कोही दिन त एक्लै गएर नि रोइयो नि, दुःख पऱ्यो भने यस्तो भयो भने उसो भयो भने भन्ने कुरो त्यस्तो हुन्छ नि। अब
त्यसरी गीत गाएर मन पख्नु भयो पख्नु भएन?
होइन मैले त त्यस्तो।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
हजुर म त भाग्यमानी नै हुँ, यत्तिको सबैको आशीर्वादले राम्रै अरे भएछ भने जस्तो लाग्छ अहिले क्या। अहिले पनि सबैको आशीर्वादले ठिकै छ भने जस्तो लाग्छ। फुलबारी उज्यालो छ, यही फुलबारी उज्यालो देखेर जान पाएँ, यिनका कहाँ जान पाएँ। अब मलाई यो आफ्नो ऐबासितै बुढाका कहाँ, यिनी छोराछोरीका सबैका कहाँ जान पाएँ, म त्यसै त्यति भाग्यमानी हुन्थेँ भन्ने जस्तो लाग्छ अहिले त।
घार्मीमा जन्मनुभयो, रामबजारमा हुर्कनुभयो, आर्बामा बैस बिताउनु भयो, बुढेसकालमा यो ठाउँलाई के भन्छ यहाँ ढल्के पुलमा बुढेसकाल रमाउनु भएको छ।
हजुर रामबजार हुर्केँ। हजुर मेरो हो त यो ढल्के पुल भन्छ। हजुर
त्यो माइत त घर आएर श्रीमानको घर टाउको ठोकिएको पनि अहिले सम्झनु भयो।
हो त
त्यो टाउको ठोकिएको बेलामा राति कहिले मध्यरातमा उठेर पँधेरा गएर पानी खोज्दै भौतारिँदाखेरि टाउको के अरे बाघ देखेर तर्सँदाखेरिमा यो बिसीबाट धान पराल बोकेर हिँड्ने बेलामा भोलि पर्सि म बुढी भएपछि मेरो घर यस्तो होला, मेरो घर बत्ती होला, मेरो घरभित्रै धारो होला, मेरो घर गाडी आउला, यस्तो झिलिमिली देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
हो त हो त कति हो कति हो बाबु, त्यस्तो सोचिएन नि बाबु, सोचिएन त्यस्तो।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
खुसी भइछु नि बा। अझ माथिको घर त्यति दुःख गरेर बनाएको त्यत्रो तिन तला घर, त्यो घरमा गएर सुत्दाखेरि त्यो पिँढिया बस्दा आनन्द हुन्छ मलाई। अझै गाउँको घर
यो झिलिमिली देख्दा धेरै बा आमाले मलाई भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भयो भएन?
भइछ हुन त किन नहुनु होइन, त्यो गाउँको घर दुःख गरेर बनाएको पनि त्यस्ता घर पस्न गएर फेरि त्यत्रो घर बनाएर अनि त्यही पनि छोडेर यहाँ आउँदाखेरि त त्यो घर त एकदम अमूल्य भएन। अनि छोराछोरी सबै छन्, त्यही छ अब, ठिकै छ भन्नुपर्छ। सबैले दुई बिहा गरेका थिए त्यहाँ गाममा पनि, बाले गर्नु भएन, त्यही गर्ने गर्ने कुरा त थिए।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
हजुर
तपाईँको मन साह्रै दुखेको एउटा दिन।
दुख्नु त दुखेन बाबु, कोही दिन त अब घर अघिल्लो दिन घर आइछु, भोलिपल्ट बजैले त्यस दिन आ जा त जुन बाटो आएको थिएँ उही बाटो जा भन्नु ढौ गर्न दिनु भएन होइन। त्यहाँबाट म त जान्छु भने गएँ माइत। त्यस दिन त दुखेन त नि है, कति नरमाइलो भयो नि हेत्तेरी, कति माइत चोरको बोली पनि सुनिनँ, केही पनि सुनिनँ। हेर आज यस्तो हुँदो रहेछ, यस्तो खाना पानी रहेछ बचल भन त। यहाँ त ठुलो भाइले लिएर आएको थियो, अनि भाइ र म आएका, अनि उहाँले त्यसो भन्नुभयो, अनि त्यो रात त बस्यौँ, अनि भोलिपल्ट बिहानै गयौँ माइतै गइयो।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
सबभन्दा खुसी नै छ बाबु, कुन दिन होइन छ,
होइन, यो दिन मेरो मन अलि बढी खुसी भएको थियो भन्ने एउटा दिन।
सधैँ खुसी नै छु बाबु, छैन यो दिन भन्नु छैन, सधैँ खुसी नै छु। छोराछोरी
त्यसमा अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के के आउँछन्, के के दान आउँछन् यहाँमा, यस्तो हुने भने यस्तो हुन्छ, केही सोच्दिनँ अब। निन्द्रा त आउँदैन, कोही दिन त झ्याप्पै लाउँछ, कोही दिन लाउँदै लाउँदैन, त्यस्तो नि।
अब इच्छा के छ नि?
केही पनि छैन अब इच्छा केही छैन, खुसी छु। अब बाहिर भएका छोराको नि तिनवटा छोराका एक कुन्टा छोरा छन्, छोरीका पनि राम्रै छ, दुईवटा छोरी हुन्। ठुली छोरीका एउटा छोरी दुईवटा छोरा छन्। ठुली छोरी अस्ट्रेलिया छ, सानी छोरी यहीँ छ, फुलबारी यहीँ हो, दुवै छोरी फुलबारी यहीँ छन्। नाति नातिना छोरीहरूतिर अनि ठुली छोरीतिर तिनवटा छन्, सानी छोरीतिर दुईवटा छन्। छोरो र छोरी छन् सानी छोरीका, ठुलो छोरीका दुईवटा छोरा एउटी छोरी हुन्।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन?
केही छैन बाबु, अब मलाई केही रहर केही छैन।
हुन्छ त नि आमा, म अब बालाई पनि ल्याएर कुराकानी गर्छु, अनि फेरि लास्टमा बा आमालाई सँगै राखेर अनि बिदा हुम्ला आमा है।
ल ल हुन्छ हुन्छ, ल ल ल ल हुन्छ बाबु, ल।
अब म बालाई बोलाउँछु। बा नमस्ते।
हजुर नमस्ते।
आमासँग कुरा गरेँ अहिले मैले यही कुर्सीमा राखेर, भित्र बसेर सुन्नुभयो सुन्नु भएन?
हजुर हजुर सुने मैले, सुने नि उसले भने
सुन्नुभयो। आमाले भनेका कुरा सुन्दा मन कस्तो भयो तपाईँको?
यस्तो म खुसी भएँ। जति हामीले उसलाई आमा र म भएर क्या दबाउनुपर्छ नि भावना राख्थ्यौँ नि हामीले, बुवाईलाई त दबाउनुपर्छ नि थियो नि त्यो बेला। बुवाई दबाइदिएपछि अनुशासित हुन्छन् भन्ने चलन, यसलाई चाहिँ खाना मजाले दिने, खाना दिने, काम मजाले गर्छ, तर हामीले माया गरे जस्तो नगर्ने, त्यस्तो थियो क्या हाम्रो भावना। तर उसले रिसाउँछन् कि भनेर भन्यो, हाम्रो आग राखी क्या।
आमाले तपाईँको बारेमा त मैले खासै कुरै गरिनँ आमासँग, श्रीमानले कस्तो व्यवहार गर्नुभयो भनेर त आमासँग सोध्दै सोधिनँ।
हो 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 हो
अलिकति तपाईँको आमाको बारेमा सोध्न खोजेको थिएँ मैले, उहाँले त्यसलाई पोजिटिभ तरिकाले भनौँ न, अब आमा बितेर स्वर्गमा हुनुहुन्छ, अब स्वर्गमा भएकी आमाको कुरा किन काट्ने भनेर त्यसलाई अब पोजिटिभ तरिकाले सोचौँ।
हजुर हो हो हो
उहाँले त्यो पीडा चाहिँ व्यक्त गर्न चाहनु भएन।
होइन अनि हुनलाई पोजिटिभ हो। आमाले माया बेसगरी गर्नुहुन्थ्यो बुहारीलाई, एउटी बुहारी एउटा छोरो। यसलाई चाहिँ फेरि अनुशासित भएन भने बुहारीले टाउको काट्यो कि भने त्यो बेलाका बुढाबुढीको हो। आमाले जतिलाई जे भने पनि जसो गरे पनि म बोल्दैन थिएँ क्या आमा अगाडि, म बोल्नु नै।
त्यो आमाका कुरा, तपाईँका कुरा, त्यो बेलाका कुरा अहिले गरौँला। म तपाईँको बाल्यावस्थातिर जान्छु। तपाईँ अहिले कति वर्षको हुनुभयो बा?
म अहिले 75 भएँ, 8 सालको।
75। यो 75 वर्षको उमेरमा बाल्यावस्थाका दिनहरू अहिले कतिको सम्झनुहुन्छ तपाईँले?
ओ बाबु, म बाल्य अवस्थामा म जन्मदा वर्ष बा जानुभयो। बा कति वर्ष जानुभयो? 72 वर्ष।
तपाईँ जन्मदाको वर्ष बा बित्नुभयो।
बा बित्नुभयो कोही वर्ष, उमेर बाको 72 वर्ष। अनि 72 वर्ष
भनेपछि 72 वर्षको उमेरमा तपाईँ जन्माउनु भएको।
म जन्म, आमा 22 वर्ष, आमा 22 वर्ष, बा 72 वर्ष। म जन्मेँ, बा जानुभयो। बा गएपछि के भने वरिपरिकाले टोकाहा जन्म्यो, मूल्याएर छु फेरि नक्षत्र मूल परेर छन्, मूल्या जन्म्यो, बाउ खायो भनेछन्। अनि त्यसपछि म त्यहाँ अब ऊ बेलाको चलन अहिले त त्यति बार्दैनन् बा, उति बेला अब कोराका उलाएर किरिया कसरी अम्काए त्यो बेलाको होइन। अनि जब त्यो हराएको इन्डियामा हराएको मान्छे यहाँ त सम्पत्ति खाइसकेका थिए,
भन्नाले बा हराउनु भएको तपाईँको।
बा हराएका, हराएर अनि पछि खोजेर आएका धेरै वर्षपछि, अब त्यही 15 वर्षका भएर गएका अरे। कति वर्ष हराएछन्? 35-36 वर्ष हराएर 4 वर्ष खोज्दा, 4 वर्ष खोज्दा लाग्यो अरे।
त्यो खोज्न को गएछ बा?
र त त्यति बेला मेरा बाका दाइ हुनुहुन्थ्यो अरे।
ए
त्यो बेलामा मेरो भाइ जिउँदै रहेछ भन्ने कुरो थाहा पाएर मऱ्यो भनेर यहाँ अरूले खाइसकेको कुरा, मेरो भाइ जिउँदै रहेछ भनेर म खोज्छु भनेर यहाँबाट इन्डिया जानुभएको छ। बनारस पढ्नुभएको रहेछ उहाँले पहिल्यै, उहाँ टाठै हुनुहुन्थ्यो अरे क्या। म भाइलाई खोजेर लिएर नआए, आफ्नी बुढीका कारणले भाइलाई विदेश पठाउन परेको, बुढीले हेला गरेर बान्टुरा हुनुहुन्थ्यो अरे। अब गएपछि फर्केर आएनन्, सोझा थिए अरे क्या। एउटा अब साथीहरू लिएर कहाँ छोड्यो अनि जङ्गलतिर कता हरायो हरायो त्यो भएछ अरे। अनि म भाइलाई त्यो 36 वर्षपछि एउटा खबर आएछ, खबर आयो लो जिउँदै रहेछ मेरो भाइ, कहाँ छ कहाँ छ थाहा छैन इन्डियाको नि, म खोजेर लिएर आउँछु, भाइलाई फेला नपारे आउन्न भनेर हिँड्नुभएको छ। अनि जाँदा दिनदेखि दारी कपाल पनि नफाल्ने, लट्टाजट्टा पालेर इन्डिया घुम्दाखेरि 5-6 वर्ष घुम्नुभएको छ। 5-6 वर्ष चाहिँ इन्डियामा अब कमाउनु पऱ्यो, खान पऱ्यो, अनि हिँड्न पऱ्यो, खोजी गर्दा गर्दा भारतको मेघालय जिल्लाको चोराबाड भन्ने ठाउँमा जङ्गलमा गोठा भेटाउनु भएको छ। गोठा भाइलाई भेटाएर लिएर घर आउँदा यहाँ आउँदाखेरि ती दुईवटा कसैले पनि चिन्दैन थियो अरे। अब ऊ सानै हराएको, अब अर्को चाहिँ लट्टे भएर आएछ, कोही नचिन्ने त्यस्ता मान्छे आए अरे। अनि आएपछि बाटामा बिरामी हुँदै आएछन् अरे बाका दाइ त घर भाइलाई ल्याइपुर्याएको 7 दिन होइन बितिहालेछ।
ए
7 दिनमा, 7 दिनमा बितेपछि त्यो आमाले भनेको सुन्दा भन्न गाह्रो छ बा। अनि बा चाहिँ एक्ला बुढा सोझा केही नजान्ने त्यस्ता, अब यसको घरजम गर्न पर्यो भन्ने आछ। यहाँ एउटी फुपू पर्ने रहेछ लामा चौरमा। ऊ बेला त जसको बिहा गरिदिनु सक्यो त्यो बहादुर भन्ने, सानो बच्चा बिहा गरिदिए पनि हुने क्या, पाप लाउँछ भन्ने कुरा छैन। अनि हाम्री आमा पनि बा बितेर त्यति बेला टुरी भयो कि त्यहाँ मामाहरू सबै सानो साना, त्यस्तो मौका छोपेर एउटा सैनी रहेछन् त्यहाँ, सैनीलाई मन परेर छोरीलाई म हाम्रो घर लिएर जान्छु है एक दिन भनेर फकाउनु भयो। फकाएर उहाँ त घार्मीबाट लामो चौर लिएर आएर कहाँको लामो चौर ल्याउनु, आरबा ल्याएर हाम्रो बासँग बिहा गरिदिएछ 60 वर्षका बुढासँग।
60 वर्षको बुढासँग तपाईँको आमाको उमेर 9 वर्षको।
9 वर्ष, उनी 60 वर्ष हुनुभएको थियो अरे बा। 9 वर्षकी ल्याएर बिहा गरिदिएछन्। बिहा गरिदिएपछि अब त्यो बच्चा त कहाँ, त्यो बुढासँग कहाँ बसेका छन् त, उनीहरूले बिहा गरिदिए होइन। अनि अब कति समय माइत बसिन्, के भयो, बा सोझा छन्। अब यहाँ ठुलो बा पनि बितेर गए, सम्पत्ति चाहिँ खाइसके अरूले। अब ऊ बेला अब अहिले जस्तो नक्सा छैन, केही छैन। अब जसले जुन मेरो भने पनि हुन्छ, मुखियाले ठुलाबडाले त्यो रो भनिदिए भइहाल्यो। अनि त्यस्तो गर्दा गर्दा बिहा भएपछि आमा नि अलि हुर्कँदै आइन्। मामा कहाँ हजुरआमाले यहाँ ल्याइदिने, छोड्ने, यहाँ छोडेर अनि आफू जाने, त्यस्तो गरेर अनि यहाँ पत्याएका छन्। यहाँ बस्नुभएको छ। अनि बस्दा बस्दा जब म आमा 22 वर्षकी भएछन्, म जन्मेछु, बा बित्नु। बा बितेपछि अनि त्यो ठाउँमा बाबु 1 वर्षको पनि छोरो भएको छैन। अब त्यो जसले सम्पत्ति खाएको थियो नि, उसलाई दाह भयो। दाह भएपछि ती कुराकानीहरू हजुरआमा घारीबाट मेरी हजुरआमा त्यहाँ आउँदाखेरि, छोरी भेट्न भनेर आउँदाखेरि यहाँका मान्छेको वातावरण बुझ्नु भएको छ। भन्दाखेरि अब बाँच्दैन यो केटो, अब यहाँ छोड्ने भने यो 10-20 दिन पनि बाँच्दैन,
यसलाई मार्छ
यो रहँदैन भन्ने कुरा बुझिखेर अनि लिएर जानु।
हजुरआमाले।
बच्चा 1 वर्ष नभएको मान्छे उहाँ लगेर अब आमा यहीँ ततेर्न पऱ्यो, फेरि छोरो पाएको छ, सम्पत्ति चाहिन्छ। उहाँ घार्मीमा दुध गानिन्छ, यहाँबाट रातभरि हिँडेर घार्मी गएर
आमा
दुध खुवाएर भोलिपल्ट फेरि यहाँ फेरि मेला जानु पऱ्यो, पऱ्यो नि त, अनि मेला जानुपर्छ त, त्यो नगरी हुन्न नि, अब छोडे फेरि खान्छ।
यहाँ घर पनि धान्न पर्यो।
ल हेर्नुहोस्। अनि त्यहाँबाट त्यस्तो गरेर धेरै नै वर्ष बितायो। मामा के भन्नुहुन्थ्यो, आमाले राति गएर उति बेला कति बजी उठ्यो, कति बजी उठ्यो, 11-12 बजे कति बजे पुगेर राति आमा आमा भन्ने कि मेरो आमाले बाहिरबाट। त्यसो भन्दाखेरि मामाले भन्नु, धैत्तेरी तँलाई कहाँ क्याले खान्छ र मर्छेस्, केले खान्छ बाटा, यो अपराध बरु तँ मरिदिएका भए भान्जा त आनन्दले पाल्थे नि, त्यो अपराध बाटा यहाँ यति भइगयो अरे भन्ने सुन्न पर्नुभन्दा त यो भान्जालाई आनन्दले पाल्थे नि भन्नुहुन्थ्यो क्या। नआइजा यस्तो राति म जसरी पाल्छु पाल्छु भनेर क्या, म भान्जालाई जसरी पाले भने पाल्छु, तँ नआइजा। पठानन् बाबु उहीँ पाले। 12 वर्षको म घार्मीमा हुर्केँ।
तपाईँ हुर्किनु भयो है मामा कहाँ घरमै हुर्किनु?
घार्मीमा हुर्केँ। 7 वर्षमा अब व्रत नरेर बाको श्राद्ध गर्नुपर्छ भनेर 7 वर्षमा यहाँ ल्याएर व्रत नरे। व्रत नरेपछि श्राद्ध गर्ने भनेर आमाले घार्मी घर लिएर आउनुभयो। व्रत नरेपछि फेरि घार्मी गएँ क्या, अनि यहाँ आमाले लिएर आउनुभयो। आमाले लिएर आएर त्यो सानो बच्चा, श्राद्धको त मलाई त थाहा पनि छैन के हो के हो। अनि एक छाके रहेछ, एक छाके आयो भने दुई छाक खाँदैन भएन भनेर आज त एक छाके हो बा, अर्को छाक खानुहुन्न भनेर दिन मान्दैन, हुँदैन भन्ठानिन्। भोलिपल्ट पण्डित आएर श्राद्ध नगरेछ खानै हुन्न भनेर फेरि खाना दिएँ। अब म केटकेटी मान्छे हिजो एक छाके राखेको छन्, आज चाहिँ पण्डित आएर श्राद्ध नगरेछ हुँदैन भन्छन्। म रुन थालेँ, खाना खान नपाएर भोक लाग्यो नि केटकेटीलाई। अनि पण्डित बा त अर्को घर श्राद्ध गरेर आउनु हुँदो रहेछ। अर्को घर जानुभएको छ। अनि त्यहाँ आउँदाखेरि त अबेला भयो। अबेला आउँदाखेरि अब 12 1 बजे 2 बजे कतिखेर आउनुभयो। अनि आमाले रुँदै भन्दै आउनुभयो, ए बा अबदेखि जहिले पनि श्राद्ध गर्न आउँदा पहिले हाम्रा आएर गरेर गइदिनुहोस् है, यो साह्रै रो मैले सकिनँ भन्नुभयो आमाले। भनेको पण्डित बाबाले के भन्नुभयो, ए नानी तिमीले ठिकै भन्यौ, म श्राद्ध गर्न गएको घर जहिले पनि तिम्रै श्राद्धका दिन पर्छ उसकहाँ तिथि, त्यो घर नगई हुँदैन, त्यो घर मैले खाना खान्न बा, खाना खान मिल्दैन, तिम्रो यहाँ खाना खान मिल्छ, त्यो भएर यहाँ खाना खान आउँछु म, जहिले पनि अबेला आउँछु तिम्रो यहाँ, तिमीले यो गर्नु कि यो बच्चालाई नरुवाउनु, एक छाकेका दिन एक छाके नभन्नु, 3 पहर खुवाउनु यो बच्चालाई, श्राद्धका दिन पनि जुठो नदिनु, जुठो तिमीले एक छाके दिनु कहिले पनि दिन्नौ, चोखो बा खानै खान्छु जाउलै खान्छु भन्छ भने खुवाइदेऊ बा, यसले खुसी भएर श्राद्ध गर्यो भने बाउले पाउँछन्, यसले रोएर श्राद्ध गर्यो भने पाउँदैन, यसलाई रुवाउन हुँदैन भने त्यो बेलाका पण्डित बुढाले नि त्यसो भनेपछि अनि त्यहाँबाट आमाले मलाई एक छाके बार्ने लाउनु भएन, श्राद्धको दिन त खानेकुरो भएन, एक छाके बार्ने भन्ने कुरो त आमा बितेका अहिले 10 वर्ष भए, त्यहाँसम्म पनि म केटकेटी भएर त्यो एक छाके आएदेखि लौ न चोखो बनाएको छ खाऊ बा भन्ने, मान्दैन भन्ने, त्यस्तो बानी बस्यो।
आमाले यस्तो माया गर्नुहुन्थ्यो। अनि म 9 वर्षको 7 वर्षदेखि त आउने जाने नै भयो मामा कहाँ र यहाँ आनी जानी गर्दै गएँ। गर्दै गएपछि त म 10 वर्षको भएको थिएँ। हाम्रो आमासित के तम्सुक बनाएका रहेछ, पैसा तिर्न पर्ने, जग्गै बेचेको त्यस्तो तम्सुक बनाएर छन्, कमाएर पनि उसैले खाएको छ, त्यो जग्गा उसैले खाएको छ क्या। किन दिए गिरोचिन आमाले भन्दा यो यदि कामसाम अर्देऊ, गौँडा गल्फा लाउनु पऱ्यो, पहिरा लाउनु पऱ्यो, विभिन्न ठाउँमा काम चाहिन्छ, भैँसिया गेला ठोकिदिनु पऱ्यो, अनेक माथि काम गरिदेऊ अनि यति जग्गा तिमी कमाएर खाऊ भनेर त्यो मान्छे बलियालाई दिएकी रहेछन्। दिएकी त किनेकै तम्सुक बनाइदिएर छन् फटाहरूले, फटाहरूले त्यस्तो बनाइदिएर छन्। म 10 वर्षको थिएँ, आमा घाँस काट्न जानु भनेर हिँड्नुभएको, पछि पछि म गएको थिएँ। त्यो मान्छेलाई नि उखन्ने बेला भएछ। एउटा त्यहाँ छेत्रीको घर थियो, ए बहादुर, त्यो हाम्रो आमालाई लाहुर्ने भन्थे क्या, बा इन्डिया बसेर आएको लाहुर्नेको छोराले हाम्रा ज्वाइँ बदाम खानेर खाइदिएछ, ठेक्न जानु पऱ्यो त्यो भनेर चाहिँ आमालाई सुनाएको क्या, न्यु खोजेको। आमाले सुन्नुभयो, आमा ठ्याड्डै जानुभयो त्यो घर। के भनिस् तैँले, ओइ भत्तुवा थारू मुला उखो टुप्पो मुला भेट भत्तुवा पाल्यो घर अछ्यात, तँलाई झन् जग्गा कमाएर खा भनेर दिएछु, मेरो छोरो तेरो बदाम खान जान्छ भनेको। त्यो घरकी बुढीले के भने, उसले त्यसो भन्दाखेरि भने, ओइ तैँले त असत कुरा बोलिस्, त्यो केटाले अरू केटीकेटीहरू हाम्रा सन्तला बुटो छ नदी टिपेर खान्छन् लिएर जान्छन्, त्यो केटाले मैले टिपेर लाग एउटा एउटा खा भन्दा पनि त्यसले लिँदैन, खाँदै खाँदैन
त्यो तपाईँलाई भने
मलाई भने त्यसले एउटा केही अरूले दिएर पानी पनि खाँदैन, केही पनि खाँदै खाँदैन। मेरो बानी त्यही बसाले आएको थिएँ, कसैले दिएर खानु हुँदैन भने अनि खाँदै खाँदैन तैँले 7 फेर गु खाने म पत्याउन्न भनिदिएँ नि त्यो बुढीले। अनि त्यसपछि त्यहाँ त्यस्तो भएर आमाले अब मेरो बारी गाँ नजा त भनेर किने कहाँ नजा भन्छस् भन्ने, कहिले बेचेँ मैले भन्दाखेरि हामीसँग तम्सुक छैन भने। अनि तम्सुक र ऊ जमानाको, अब म अहिले 75 वर्षको भएँ, 2 वर्ष हुँदाखेरिको तम्सुक 300 को रहेछ। त्यो तम्सुक चाहिँ ल्याएका छन्, मान्छे कचहरी बसेका छन्। त्यो कचहरी बस्दाखेरि अब छाप हानेको छ, औँठीको छाप हानेको छ, पक्का छ तम्सुक। अब उसले आमा त तिर्न नसकेर होइन भनेको,
भन्नाले त्यो तपाईँको बेलामा त्यो ल्याब चलाउने ठाउँमा औँठी के
ल्याब चाहिँ आमाको हुन्छ, अनि पास गरेको चाहिँ मुखियाको औँठीको छाप हुन्छ क्या। त्यति बेला औँठीको छाप अहिले स्ट्याम्प भने यस्तो सबै 4 मुखियासँग औँठी हुन्थे, छाप हुन्थे, त्यो छाप ठोकिदिएपछि पास भयो, त्यस्तो हो क्या।
ए जुन स्ट्याम्प भने जस्तो।
हो त्यस्तो छाप ठोकेको तम्सुक रहेछ। अनि त्यो 3 वर्षसम्म बाबु त्यसको बारेमा कचहरी बसेका छन्। आमा होइन भन्छन्, आमालाई कुनै हालतले हो भनेर गलाउन सक्दैनन्, तिनीहरूले हो भन्छन्। त्यो गर्दा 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 अचानक दसैँ आएको थियो। त्यो मान्छेको जसका नामबाट तम्सुक थियो ऊ मान्छेको एउटा छोरो मऱ्यो। अनि उसका दिमागमा लाग्छ, मैले त नराम्रो काम गरेँ, हुँदैन भएको कुरामा मैले फटाएकामा त्यहाँ लाएर हो भने यो त मैले गर्न भने मेरो यस्तो भयो, अर्को छोरो छ, अब यस्तो काम गर्दिनँ म भन्ने आएको छ उसका दिमागमा। र त्यो कचहरी बसेको ठाउँमा लिएर गएर तम्सुक लिएर गएर, ओ नानी यो लेनदेन केही होइन बा, म फटाएकोमा त्यहाँ लाएर यस्तोहरू त्यो तेरो तम्सुक ला, यो हुँदै होइन नभएको कुरो म यस्तो असत अब गर्दैन भन्यो त्यो बेला त। त्यसो भनेर फालिदिएँ तम्सुक। फालिदिएको त आमाले कहाँ समात्ने, एउटा फटाले समात्यो। हेर्नुहोस् तम्सुक फटाले समात्यो। अनि ओइ उसको तम्सुक उसले म होइन भनेर फालेपछि त किन समात्ने नि, त्यहाँ बसेको गण्यमान्य बोल्दैन। हेर्नुहोस् कति कति सामान त यो हेर्नुहोस्, उसले होइन भनेपछि अनि तैँले किन समात्छस् भन्न पर्दैन, भनेनन्। म तैँ छु आमाका काखा भनेनन्। अनि त्यहाँ त कचहरी नै उठ्यो। उठेपछि दुईजना फटाहा चाहिँ र बारीका छेउमा उक्लनी गौँडा ठुलो छपनी थियो, त्यो छपनीमा झापेर दुईवटा उति बेला पेटे ओटो लगाएका, एउटा पछ्यौरा ओढेका, त्यो तम्सुक चाहिँ हाल्ने गोजी पनि थिएन, त्यो तम्सुक गोजी हातै रहेछ, यसरी यसरी हातै तम्सुक रहेछ। त्यसरी नै दुईजना एउटा ढुङ्गाले त्यो छपनीमा लेख्दा रहेछन्। अब 300को तम्सुक छ, अब त्यो मान्छेले छोड्यो। अब तर म 80 रुपियाँ मागौँ, 40-40 रुपियाँ बाँडेर खाऊँ भनेर त्यहाँ लेख्दा रहेछन्। म घर त्यहीँ उभिएँ। यो अब बच्चा आजकलको जमाना कहाँ अक्षर चिन्यो छ र हामी मात्रै अक्षर चिन्ने भन्ने लाग्छ। मलाई त मामाले पढाउनु भएको थियो, अक्षर चिनेको थिएँ मैले, उनीहरू लेखेको कुरा मैले बुझेँ। आमासँग फेरि 80 रुपियाँ माग्न खोजेँ यिनीहरू भन्ने कुरा बुझेँ मैले।
त्यो बुझेपछि मेरा आँखा चाहिँ त्यसको हातमा त्यो तम्सुक छ, त्यहाँ मात्रै गएछन् त्यो बच्चाको आँखा, मेरो आमालाई रुवाएको यसैले हो भने आँखा त्यहीँ छन्। के भयो के भयो, म मूर्ख पनि होइन केही पनि होइन, मलाई कसरी आयो त्यस्तो सुर्याइ त्यस्ता फटाका त झ्याप्प समात्नु दिएछु र च्याप्पै तम्सुक फुत्काएर दौडेँ, तम्सुक लिएरै दौडेँ दौडेँ। घर गएर आमालाई दिएँ, आमा मैले तम्सुक लिएर आएँ, कसरी ल्याएछ भन्दा यसरी। अनि त्यहाँबाट पछि पछि गइहालेँ उहीँ, तिम्रो सरले यसरी तम्सुक ल्यायो, यो चोरेर हुन्छ, तिमीलाई चाहिँ चोरेको ल उजुर बाजुर हरेपछि थुन्छन्, झ्यालखाना जानुपर्छ भन्न थालेँ। लैजा नि झ्यालखाना, त डोरो भएर हिँड्नु, मलाई बाख्रा बनाएर लैजा, कहाँ लान्छ लैजा, किन दिनु अब तँलाई तम्सुक भनेर आमाले भन्नु। आमाले भनेपछि अनि बिस्तार बिस्तार 80 रुपियाँ देऊ त नि, 300को हो, 80 रुपियाँ देऊ, त्यो तम्सुक चेकिदिउँ अब भन्न थालेँ। घरभित्र एकातिर बाख्राको सानो टाँड थियो, एकातिर सुत्ने खाट थियो, एउटा खाटमा बसेको छ, एउटा बाख्रा टाँडमा बसेको छ। आमाले किन 80 पैसा दिन्न तँलाई मैले, एक पैसो पाउँदैन भनेर भन्दाखेरि दिन्नौ त भन्यो पहिला, किन दिने तँलाई भन्दा भन्दा 4 फेरमा दिन्नस् त भन्यो, दिन्नस् त भन्यो, दिन्न भनेर भनेपछि त के भन्यो, ए देख्लिस् तँलाई भरे एकजना कुनै मुरेठो मान्छेलाई मन परेर लिएर आएर त्यहाँभित्र गएर बाहिरबाट ढोका लाएर तँलाई लखिन सकिन भने मेरो नामै नलिनु भन्यो। त्यसो भन्यो, म छु आमा आएर आमाले जाँठालाई मारिदिन्छु सिद्ध्याइदिन्छु भनेर आगा औल्टो लिएर, ऐना छेउमा हुनुहुन्थ्यो के अरे, आगा औल्टो लिएर ठोकिदिन्छु भनेर आमा आउँदाखेरि दुइटा भागे, त्यहाँबाट भागे गए। पछि एक फेर मिल्यौँ भन्न पऱ्यो लौ न भन्न आएको थिएँ, के को मिल्ने, म त जे अरेका त्यही हो भन्छु, कहाँ लाने हो लैजा, जे अरेका त्यही हो भन्छु, मिल्ने छैन, मैले लिएको पनि छैन दिएको पनि छैन, किन भन्ने म त्यस्तो भनेर आमाले जे हो त्यो म ढाँटेर कुरा गर्दिनँ भनेपछि अनि आउन छोडेँ। त्यो तम्सुक आउँदा त्यस्तो तम्सुक अर्को पनि थियो, अब त्यो कति कुरा गर्ने, कति कुरा गर्ने।
त्यसलाई म चाहिँ अलिकति छोट्याउँछु बा। आज यो उमेरमा जति अहिले तपाईँले आमाका सङ्घर्षका कुरा, आमाले पाएका पीडाका कुरा, आफूले आफ्नै आँखाले देखेका ती अनुभवहरू सेयर गर्नुभयो तपाईँले। यो उमेरमा आमाको कतिको याद आउँछ नि तपाईँलाई?
आमा त बाबु रात दिन राति सुतेपछि निदाउनु।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ आमाको?
त्यो आमाले म माथि गरेको माया, आफू चाहिँ आफू नखाएर पनि छोरालाई खुवाउनुपर्छ, बुहारीलाई खुवाउनुपर्छ, बुहारी बलियो भयो भने छोरो र मैले सुख पाउँछ, मैले खानुभन्दा मेरै छोरालाई खुवाउनुपर्छ गोतिलो चिज। त्यो खानेकुरामा त विभिन्न व्यवहारमा कहीँ जानु पऱ्यो, आफै व्यवहारमा छोरालाई लगाइदिएपछि टाउसिन्छ, यसलाई व्यवहारमा जान दिन्न भन्ने, आफै हिँड्ने, लडाइँ गर्न पऱ्यो भने आफै जाने। कोही मान्छे त आमाका माया गर्ने थियो नि, मूर्ख बना ठोकिदेऊ भन्नुहुन्थ्यो, यही ठोकिदेऊ भने जहाँ हानी भनेर आउँछ नि, ढुङ्गाले पाए नहान, लौराले पाए नहान, जेठले पाउँछ त्यसैले हान। अनि यो बिठियारी भनेर कहाँ जान्छ आउने ठाउँ हेऱ्यो अनि बल्ल न्याय पाउँछ भनेर सिकाउने मान्छे पनि थिए मुखिया यहीँ। आमाले त्यसो पनि गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दा अनि त्यहाँबाट बिस्तार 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 म 16-17 वर्षको भएपछि मेरा बा मर्दाखेरिको 200 रुपियाँ लागेको रहेछ किरिया खर्च। त्यो किरिया खर्च उहाँ गुरुङ कहाँ गएर 100को एक मुरी धान कपाल गरेर ल्याएर खर्च गरेका रहेछन्, ब्याज 100को एक मुरी दिनुपर्ने त्यो ल्याएका रहेछन्। त्यहाँबाट त्यही पैसा पछि त्यही घरमा मितेरी साइनो जोडेर उनले बिस्तार बिस्तार ब्याज लिन छोडे। मामासित उनलाई मित लाएर मित मामा भएर मित मामाले मित बहिनीसित पैसा लिन्न भनेर त्यो साउ मात्रै म 17-18 वर्षको भएपछि आमा छोरीले के के गरे अनि पैसा बनाएर उनलाई तिरियो, त्यो ऋण तिर्यौँ बल्ल। अब जग्गा सबै हामीसित थिएन, सबै अर्काले।
अब त्यो जग्गाको कुरा म छुट्याउँछु। तपाईँ जन्मेकै वर्ष बा बित्नुभयो, बाको अनुहार, बाको माया ममता, आड भरोसा केही पनि भएन तपाईँलाई। अरूहरूका बाले छोराहरूलाई गरेको माया साथ आड भरोसा देख्दा तपाईँको मन त्यतिखेर कस्तो हुन्थ्यो नि?
त्यो अरूका बाले गरेको माया देख्दाखेरि तिनीहरूका बाले गरेको माया भन्दा मलाई मेरा मामा हुनुहुन्थ्यो, मलाई जसले पाल्नुभयो, मामाको छोरा थिएन, ठुला जेठा मामाले पाल्नुभएको, अरू दुईवटा मामाका छन् अझै छन्, जेठा मामाको हुँदै भएन, उहाँले पाल्नुभएको। उहाँको चाहिँ माया बा हुनेको मायाभन्दा बढी छोड्दै छोड्दैन।
त्यो तपाईको मन बुझाउने त्यो त्यसरी मामाको माया पाएर ल मायालाई बालाई बिर्सनु भयो।
बाको माया त्यसरी।
यसको बा छैन भनेर त्यो जग्गामा, अब जग्गाको कुरा लामो नगरौँ, जग्गामा अरूहरूले हेपेको अँठ्याएको जस्तै अरू कुरामा कतिको अठिनी हेपाइ खान पर्यो नि तपाईँलाई?
अरू कुरा त बाबु के हुन्थ्यो भन्नुहुन्छ नि, रात परेपछि फटाहाले हाम्रो आमालाई मात्रै हो र हाम्रो आमा जस्ता जान विधवा कमजोर कति थिए, तिन चारजना सल्लाह गरे। अनि बेलुका एउटा घर बसे अनि त्यसलाई आज हेरी हरम र यति यति टाढा भनेर सल्लाह गरे। घर बोलाएर ल्याए, नभएको अभियोग लाए, अनेक माथि गरे। अनि यति नदिए सुखै पाउनुहोस् भने टाढै खाइहाले। त्यो गर्न हाम्रो आमालाई पनि खोजे। हाम्रो आमाले कुनै दिनमा 4 पैसा दण्ड जरिमाना तिराउन सकेनन्, सक्दै सकेनन् क्या। नसकेपछि आमासित धेरै डाह भयो, अरूलाई सक्ने उनीहरूलाई सक्दै नसक्ने, धेरै डाह भयो आमासित। त्यो डाहपछि तिनीहरू बाँचिन्जेल पनि रहिराख्यो क्या, रहिराख्यो। अब कहिले पनि जरिमाना तिराउन सक्दैन। त्यस्तो कैयमलाई गर्थे। विधवा त हुन पनि हुँदैन थियो बा, विधवा त जम्मै बौसी हुन्थ्यो, विधवा भएपछि बौसी भइहाल्थे। रिस उठ्यो तिनीहरूलाई, रिस उठेपछि बौसी भइहाल्यो। त्यो उसकी दुलैलाई पनि व्यथा लागिहाल्ने, अनि फुक्ने मान्छे ल्याउने, अनि फलानी लाग्छ भन्ने, अनि ठाडै ल्याएर तातो पानीले डाम्चम भन्ने, पनाले डाम्चम भन्ने, अनेक भाँति गर्ने। यस्तो यो आइमे केटीकेटीलाई चाहिँ देख्न हुँदैन थियो, कमजोर देख्न हुँदैन थियो। ती ठुला बडा जति मिले। अनि जुन सज्जन छन् नि, ती सज्जनले पनि ओइ यो त अन्याय भयो भनेर त्यो अर्को आफू सरहको मान्छेले गरेको अन्यायको बोल्न सक्दैन थियो। किन बोल्दैन थियो भन्दा आफ्ना पनि छन् होला नि कहीँ केही, भोलि फेरि मलाई केही गर्दा यसले त्यहाँनिर भन्छ भनेर उनीहरूको त त्यो उसको उसलाई के पनि नभन्ने त्यस्तो हुँदो रहेछ, भन्दै नभन्ने।
तपाईँको मन त्यस्ता कुराहरू देख्दा कस्तो हुन्थ्यो नि?
त्यही भएर त यो धैतेरी बा अहिले सम्झन्छु बा ती कुरा, अहिले सम्झन्छु। अहिले यस्तो बलात्कार भयो, या भयो त्यहाँ भयो भने सुनिन्छ, युट्युबमा समाचारमा विभिन्न कुरा सुनिन्छ। यो बाबा ठाकुरे पहिला हुँदैन थियो, अहिले हुन्छ भन्छन् क्या अहिले मान्छेले। ए पहिला त झन् धेरै हुन्थ्यो बाबा ठाकुरे, झन् मारिहाल्थे, बिटियारे त मारिहाल्थे, बाँच्नै दिँदैन थियो। अनि कता गए कता गए हराई के भयो भने थाहा छ र पनि कुरो गुपचुप अम्क्यो, अथवा ती गण्यमान्यलाई अलिअलि के औषधि भएको यताउति गर्दै सकियो, कसैले थाहा पाउँदैन थियो।
गुपचुप।
त्यसरी मिलाउँथे तिनले जे गरे नि हुन्थ्यो। ती तल्लो जातिसित गएर छोरछोरी पायो नि त ततेर्न पर्दैन थियो क्या, जे गरे नि हुन्थ्यो। ठुलाबडा मान दिएपछि उनीहरू बोल्दो जिउरो दिउँला भन्थे, जिउरो दिन्छु तर भोलिदेखि केही बोल्थ्यो भनिदियो भने को बोल्ने, थाहा पाएको मान्छे पनि बोल्न सक्दैन, त्यस्तो गर्थे।
त्यो जमाना पनि आफैले देख्नुभयो, भोग्नुभयो, अहिलेको जमाना पनि आफैले देख्नुभएछ, भोग्नुभएछ, कस्तो लाग्छ नि?
होइन यो त स्वर्ग हो बा, उतिखेरको र अहिलेकोमा त यो स्वर्ग हो। एउटा के हो त नि भन्दा हाम्रो शासन व्यवस्था मात्रै बेठिक हो, शासन व्यवस्था बेठिक हो, नियम ऐन कानुनलाई राम्रो बनाउन सकेनन्, सञ्चालन गर्ने प्रविधि बेठिक भयो, यही हो। तर त्यो बेलाको भन्दा अहिले त विवेक छ क्या, मान्छेसित केही न केही विवेक छ क्या, चोरसित पनि छ क्या विवेक। अहिलेको त्यो बेलाको मान्छेमा विवेकै थिएन, अहिले त विवेक छ। चोर्ने भए पनि त्योसित पनि विवेक छ। अब त्यो देख्दा र अहिले देख्दाखेरि त अहिले भन्छ बलात्कार भयो भन्छन् नि मान्छेलाई, महिलाहरू, यो बाबा ठाकुर अङ्ग प्रदर्शन गर्छ। त्यो बेलाका हाम्री आमाहरू जेठाजुलाई अब त्यो बेला कपाल ढाक्न पर्थ्यो, गुनियो लायो, चोलो लायो, फेरि त्यो माथि गलेक झुन्ड्याउनु पर्थ्यो। किन भन्दा त्यो गुनियाले पनि खुट्टो साँप्रो यसो देखिन्छ कि फेरि कतै भनेर अझ त्यो माथि छेकियोस् भनेर घलेकले छेक्न पर्थ्यो, टाउको छोप्न पर्थ्यो लोग्ने मान्छेलाई। देवरलाई त हुन्छ कि भन्थे, जेठाजु बाजेहरूलाई देखाउनु पनि हुँदैन थियो। र अङ्ग प्रदर्शन अब छाती साथी केही देखाउन मिल्दैन थियो उसैले, रपो आँखा लाउँदैन थियो मान्छे। अहिले त आफै अब पुरुषले बलात्कार गर्यो भन्छन् बा, मलाई उल्टो लाउँछ। पुरुषले बलात्कार गरेकै छैन, बलात्कार हुन खोजेका छन् आफैले। अनि बलात्कार गर्यो भने पुरुषलाई जरिवाना, पुरुषलाई समात्ने, महिलालाई राम्रो कानुन छ अरे, न्याय पाउँछन् अरे, पुरुषले अनाकमा फसायो त्यसलाई, अनि त्यसैले जरिवाना तिर्न पर्ने। त्यसरी अङ्ग प्रदर्शन गर्छन् बा। अब
यो तपाईँले भनिहाल्नुभयो सारांशमा अहिलेका छोरी मान्छेहरूले अङ्ग प्रदर्शन गर्छन्, त्यही भएर पुरुषहरूलाई झन् उ गरेका छन् भन्नुभयो। त्यो यो बलात्कारको कुरा बाहेक त्यसरी चाहिँ अहिलेका छोरी मान्छेहरू नाङ्गिएर हिँडेको देख्दा तपाईँको मन कस्तो हुन्छ?
हो त्यही हो मलाई एकातिर पिरलो भनौँ कि चित्त नबुझ्ने कुरा क्या। तर देशमा कानुनमा यस्तो गर्न पाइँदैन, विदेशको अरे क्या, विदेशमा यस्तो गर्दैनन्। हो कट्टु लाउँछन् त्यहाँ पनि, म नि विदेश गएर आएँ, कट्टु लाउँछन्, पुरुषले जस्ता कपडा लाउँछन् त्यस्तै कपडा लाएर महिलाहरू पुरुष उस्तै उस्तै लाएर हिँड्छन्, कपाल पनि काट्छन्, सबै उस्तै उस्तै हुन्छ। तर त्यस्तो अङ्ग प्रदर्शन गर्ने काम हुँदैन। यहाँ त त्यो अङ्ग प्रदर्शन गर्ने, हेर्नुहोस्, विदेशीको नक्कल गरेको भन्ने, विदेशीको नक्कल गर्ने, विदेशी जस्तो हुन सक्नु पऱ्यो नि त, त्यस्तै सुविधा हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो, त्यस्तै विकास हुनु पऱ्यो, अनि बल्ल प्रदर्शन। त्यो लो मलाई बलात्कार गर्यो भने पुरुषलाई, पुरुष अहिलेसम्म मैले त्यो महिला जस्तो नाङ्गो नाङ्गो नाचेको थियो, महिला त नाङ्गो नाचेको पनि देखियो, पुरुष त देखेको छैन त्यस्तो। नाच्न त पुरुषले पनि जाने छन्, नाच्छन्, गीत पनि गाउँछन्। गीत गाउँदाखेरि पहिला सुरुमा के भन्ने, सुरुमै जोइपोइ भएर गीत, अर्थबाट गीतै न अहिले गीतै गाउँछन्। गीत गाउँदाखेरि पनि हो राम्रो छ त्यो कुरा हो, यो त हाम्रो रियल होइन सिरियल हो भन्छन्। हो सिरियल त हो त नि, तैपनि हामीले हाम्रो जमानामा त उतिखेर त बाउले दुईवटा बाउले चाहिँ मेरो छोरा तेरो छोरी बिहा गरौँ भनेर कुरा मात्रै चलाएर बिहा भएन भने दैचामले भन्थे,
ए, कुरा चलेर बिहा भएन भने?
बिहा भएन दैचामले भयो सक्यो, तल्लो जात झरिहाल्यो त्यो केटी, त्यो हुन्थ्यो नि त भयो। अब दुईवटा बाउहरू बसे, अब उतिखेर त केटा र केटी हेर्ने चलन थिएन, दुईवटा बाउहरू बसे बिहा गरौँ भने, अनि पछि या केटो मऱ्यो अथवा केही भयो, बिहा त छिँदै केही हुनसक्छ, या भाग्यो कसो भयो, बिहा गर्न नमिल्ने अवस्था आयो, अनि बिहा गरेनन् भने त्यो केटी थाहा छैन बिचरा उसलाई, केही थाहा छैन, त्यो केटी दैचामले अब त्यो तल्लो जा उपाध्याय बाहुन केटी चाहिँ जौसी बाहुन भयो घट्यो, त्यस्तो चलन थियो। अब अहिले त्यो कुरो पर्दैन, यो राम्रो, त्यो राम्रो हो क्या
अनि यस्तै यस्तै कुरामा धर्मको कुरामा पहिला र अहिले के फरक पाउनुहुन्छ नि?
हो। यस्तो कुरामा चाहिँ यो ठिक छ अहिले मैले भनेको कुरामा। अनाकमा चाहिँ अब त्यो बाल्खीलाई उसको जात घट्यो भने त्यो भोग्न पर्दैन, त्यो राम्रो हो।
पहिले त्यस्तो भोग्नु पर्दैन।
यस्ता पक्ष त राम्रा हुन्। अब बना दाउरा खोज्न जाँदाखेरि वन कुखुरो देखिन्छन् एउटी आमाले, वन कुखुरो देखेर लिएर आइछन्, एउटा गाउँ छिमेकी बुढी आमाले थाहा पाइछन् लिएर आइछ भन्ने कुरो, ल्या त्यसले कुखुरो लिएर आइछ भनेर चेक गरेछन् र राति त अब कसैले थाहा नपाउने बेला घरभित्र काटेर खाछ, मासु खाछ। त्यस कारण वन कुखुरो ल्याएर मासु काटेर खाइ भनेर भोलिपल्ट कचहरी बसेर उसलाई जौसी बनाइदिए, उपाध्याय बाहुन। ल हेर्नुहोस्, यस्ता घटना यहीँ छन्। एउटा चाहिँ के भएछ, खेत चाहिँ मुद्दा परेछ, अब राणाका पालाको कुरा, मुद्दा यो मेरो हो भन्ने, ऊ मेरो हो भन्ने, अब सक्नेले मेरो हो भन्ने भयो। त्यसो गर्दा गर्दा राणाले राणा कहाँ पुगेछन्। मुद्दा छिन्ने भनेको के भन्छ, जसको जोत उसको पोत, कसले जोत्छ सोद्धाखेरि अब भोलि त्यहाँ आएर हेर्छन्, कसले जोत्यो भन्छन्, जसले जोतेको उसले जोतेको भन्ने भयो अरे गाउँमा त। क्या रहेछन् भने बेलुका आएछन् र ती बुढाले अब मुद्दा हार्ने भए फटाहाले जित्ने भयो। भनेपछि अब रातभरि दुईवटा गोरु नार्छु र जोत्छु, खेत जोत्छु, सबै जोत्छु, अनि भोलिपल्ट बिहान सबैले देख्ने बेलामा बल्ल फुन्छु, सबै उज्यालो भएर सबैले देख्ने बेलामा फुन्छु भनेर ठुलै खेत त्यहीँ हो। रातभरि अब राम्रो हुनु परेन के अरे, जोतेको काँक्रो चाहिँ यस्तो जोत्न पाए भयो, जोतेछन् त्यो बुढाले। रातभरि जोत्छन्, बिहान त अब उज्यालो भयो, मान्छे यताउति हिँड्ने भएपछि देख्यो फलानाले जोतेछ, मुद्दा छिन्न भनेर आए, त्यहीँ बस्यो कचहरी, कसले जोतेको भन्दा फलानाले त भन्नै पऱ्यो, जोतेको उसैले देखेँ, जोतेको यसैले हो भने मुद्दा जिताइदिए, त्यो हलो जोत्न नआउने भनेर जात घटाए, उपाध्याय भन्थ्यो जौसी बनाइदिए हलो जोत्यो भनेर। त्यसरी भएका यहाँ त्यस्ता घटना पनि छन्।
तपाईँको जीवन चाहिँ कतिको दुःखमा बित्यो बा?
यसो भयो बा, मलाई व्यवहारिक दुःख पर्यो, कामको दुःख पर्यो, काम गर्ने दुःख पर्यो। एउटी आमा एउटा छोरो छन्, एउटी श्रीमती छ, अरूका जति नै काम गर्छौँ भनेर कसियौँ हामी। अब मलाई खाना लाउन दुःख आमाले मामाले दिनु भएन, खाना लाउनको दुःख मलाई दिएन। कामको बोझ आफै गरियो, आफै गरियो, आमा नि परिश्रम गर्ने, अब यसलाई पनि परिश्रमै गर्न पार्ने, अब हामीले काम त्यसरी गरियो, तर खाना लाउनको दुःख मलाई भएन।
प्राय छोरा मान्छेहरू रुँदैनन् अरे, रोए पनि अरूलाई देखाउँदैनन् अरे, तपाईँलाई रुन परे परेन नि?
मलाई रुन पर्यो, मलाई अरू थोकले रुन परेन, मलाई कसैले पिटेर रुन परेन। आमालाई परेका सङ्घर्ष र सङ्कटका कति दिन बेहोरेँ मैले, हजुरलाई एउटा घटना भने त्यस्ता मैले कति दिन बेहोरेँ हो। त्यस्ता कुराहरूलाई देख्दाखेरि अब आमा पनि रुनुहुन्थ्यो, म पनि रुन्थेँ। एक दिन के भयो, रुनीका कुरा क्या बाबु, म मामाको घर थिएँ, आमाले 4 दिन राख्छु छोरालाई, सरलाई 4 दिन राख्छु र म ल्याइदिन्छु दाजु भनेर मामासँग मागेर लिएर आउनुभयो। यहाँ 4 दिन मात्रै राखेर लिएर आउँछु भनेको 4 दिन भयो, 5 दिनका दिन लैजाउँला भनेर आमाले 4 दिनका दिन लिएर जानु भएन। 4 दिनको दिन लिएर आएन भने त मामा त 4 दिनको बेलुका त आउनुभयो यहीँ। त्यो दिन बाबु कस्तो भयो भन्नुहुन्छ भने आमा पन्छिनु भएछ, पन्छिएकी मान्छे लिएर जानु भएन। एउटी मेरो ठुली आमा रहेछन् क्या, त्यो ठुली आमा स्याक्लुङ गएर छोरी कहाँ बसेको रहेछन्। त्यो दिन अब उतातिर यहाँबाट लगेको सम्पत्ति जति खाइसकेछन्, अब दुःख पाएकी रहेछन्, छोराछोरी केही नछन्, छोरी कानी केही रहन्छन्, दुःख पाएकी चाहिँ एउटा कुम्लो बोकेर आएर हाम्रो पिँढिया बसिरहेछन्। मलाई आमाले मामा कहाँबाट लिएर आउँदा आएन, त्यो पिँढिया बसिरहेछन्। ए मोरी छ यो डङ्किनी भन्नु आमाले, निको मान्छन् क्या त्यहाँ देखेर। अनि भित्र गएर किन त्यसो भनेको को आमा भनेर भने सानो सानो। अनि ए त्यहाँ ठुली आमा त्यो ढिङ्किनी त्यो चुच्चुम्माले त्यो आएपछि एउटा घटना घट्छ भनेर आमाले भन्नुभएको हो क्या। मैले के भने भने ए त्यो ठुली आमै रहेछन् के अरे, के भयो त नि, किन त्यस्तो हेला हार्ने, यहाँ बच्चिन तिमी बाहिर त्यो म यहाँ आमा यिनले पकाइदिन्छन् खाना नि हुन्छ भने के अरे। भनेको त ती आमा पन्छिए कि कता जानुभयो त्यो बुढीलाई खाना पका भनेर छोडेँ। बुढीले खाना पकाउन लागेको थिइन्। म केटीकेटी थिएँ, मलाई अब त्यो मामा कहाँ बसेको भने चाहिँ केले भनेर पठाइन् तिनले तल एउटा कटौरा लिएर गएँ, घैँटामा राखेको थियो, घैँटाको मुखमा आमाले क्याको बुझो लगाएको त्यो झिकेँ, बत्ती ढिब्री थियो मट्टीतेलको, त्यो लिएर गएको थिएँ, त्यहाँ राखेको मकै रहेछ हेर्नुहोस्, त्यो मकैमाथि राखेँ बत्ती। अनि म त्यहाँको सामान झिकेँ, भट्ट हुन् कि के हुन्, झिकेँ झिकेर यसो त्यो बत्ती लडेर त्यो मकैमा आगो लागेको छ। घुमाउरी घर मकै होला र उता तलै छुन्छ कि जस्तो भइहाल्यो, केटीकेटी मान्छे, म न निभाउन सक्छु न के गर्न सक्छु, म त त्यहीँ रुन थालेँ। त्यहीँ रोएको थिएँ। एकजना छेत्री हुन्, ती चाहिँ जोत्न भनेर यहाँ खेतमा आएका, खेतबाट जाँदाखेरि मेरा घरमाथि बाटो थियो, तेर्सो बाटो, त्यो बाटोबाट सुनेछन् म रोएको। अनि केटो त मामा कहाँ थियो, ल्याएकी रहेछन् क्या हो, किन रोछ त्यहाँ भनेर त्यो गोरु खेदेर आएको लात्तै फरालेर आएछन्। आउँदाखेरि बुढी चाहिँ खाना पकाएर बसेकी त्यहाँ, म तल रोएको, ऊ त्यो खाना फड्केर माथि गयो। फड्केर माथि जाँदाखेरि त आगो भइरहेको, त्यो मान्छेले क्यारेर निभायो त्यो आगो, निभाएर अनि मलाई लिएर आएर काखा लिएर तल झरे त्यो भुड्केको समय यहाँ भात बसालेको, ओइ गाँडा सानो गाँडा थियो त्यो बुढीको, ओइ गाँडा खान्छेस् भात भनेर त्यो मान्छेले लात्ताले त्यो कसौडी हानिदिएको, सिक्कुवा भन्थ्यो, उतापट्टि भित्तामा गएर कसौडी बजाइदियो, उसले फालिदिए, त्यहाँ तुरन्त निक्ली भनिदिए तिनीहरूले। त्यो बाहिर त्यो बुढी बाहिर गयो नि, अनि आमा आइपुगिन्। आमा आइपुगेपछि त त्यो कुरो थाहा भयो, अनि आमाले त झन् तिनीलाई के निको मान्ने नि। अनि त्यहाँबाट चालु भयो, अब राति कहाँ जाउँ त्यो बुढीमा, त्यो ढिकिया कुना बसिन्। अनि भित्र त नरो, तेरो भैँसी दुहिदिन्छु, म आएर गोरु बाँधेर आएर तेरो भैँसी दुहिदिन्छु, अनि खिर पकाइदिन्छु खालास। आमा नि पन्छेकी रहेछन्, दुइटैले खुवाउला भनेर त्यो तिनले गएर गोरु बाँधेर आएर भैँसी दुइदिए। भैँसी दिएर भैँसीले दुध थोरै दिँदो रहेछ, पानी सानी मिसाएर खिर बसालेको थिएँ। खिर बसालेको थिएँ, ट्याक्क भानीलाई ल्याइन भनेर मामा आइपुग्नु भयो। मामा आइपुग्नु भएर भित्र पस्नुभएको थियो, उनले फेरि अलिकति पानी थपेर अलिकति चामल थपेछन् र अनि त्यहाँबाट त्यो खानेकुरा त्यही भयो। अनि त्यो घटना मामाले थाहा पाउनुभयो। त्यो दिनको रुवाई बाबु त्यही दिन हो मामा, त मरिदिया भए तैँले ल्याउँथिस् भनेर यहाँ त हुनाले गएर लिएर आइस् नि, आज भनेर ल्याएर मार्ने रहेछस् तैँले। यी बाबुले देखेको छन् थाहा पाएको छ, बाँचे नत्र आज मेरो भानी त मर्थ्यो, तैँले यस्तो गरेर म यहीँ पाल्छु भन्दाखेरि लिएर जाने भनेर उता मामा रुने, उता आमा रुने, उता म रुने, मामालाई गैँटा। हामी कति रोयौँ त्यो दिन, त्यो त्यस्तो त्यो साह्रै रोएको दिन क्या
यो जीवन के रहेछ बा?
हो त नि। जीवन भनेको चक्र बाबु, यो चक्र कहिले तल कहिले माथि, कुनै कुनै दिन।
ती दृश्य, त्यस्ता मन चसक्क हुने कुराहरू सुनाइसक्नुभयो, ती पनि आफैले भोग्नुभयो। अहिलेको यो झिलिमिली पनि देख्नुभएको छ। अहिले यसरी सुविस्तासँग घर खुट्टा खप्ट्याएर पनि बस्नुभएको छ।
बसेको छ। केही नहर भन्छन्, केही नहर भने सके आफ्नै यतै यसरी के बसिराख्ने भनेर त आफैलाई हुन्छ, मनै मान्दैन। केही नहर भन्छन्, एउटा विदेशमा छ, न्युजिल्यान्ड छ, एउटा यहाँ कोलेनिकाको अधिकृत छ, एउटा घर छ यहाँ, यो तिनवटा छन्। उसले यहीँ ल्याउँछु, ए त्यहाँ दाईहरूसित तिनी केटीकेटी मात्रै हुर्काएर बस्ने हो, यहाँ नि केटीकेटी भएपछि यहाँ बस्नुपर्छ भन्छ उहाँ। यहाँ यिनीहरू ए यहाँ छोडेर कहाँ जानु पाइन्छ भन्छन्। यी त्यसो भन्छन्। यिनले हाइहाइ गर्छन्। अब यहाँ बुहारीले हामीलाई भरे आफू वकिल छ त्यो माइली बुहारी, आफू भरे आउँदाखेरि एउटा भात मात्रै पकाउने, अरू थोक सबै ठिक्क पारेर छोडिदिएछ, पकाउनु नपर्ने बनाइदिएछ आमालाई। खाजा पनि बनाएर छोडियो उसले, के के धेरै जसो खाजा पनि बनाएर छोड्थ्यो। त्यति गर्दा नि हामी चाहिँ कता जाऊँ र क्या जस्तो हुन्छ क्या दिउँसो, त्यस्तो गरिन्छ। त्यो बसेर आनन्दले खाएको जीवन भएन के अरे। यो खेतबाट बाबु तपाईँले आर्बाको उपल्लो गाउँ भन्ने थाहा छ? उपल्लो गाउँ हो मेरो घर। त्यहाँ एक दिनमा 7 भारी बोकेर लग्छु, 7 खेप यहाँबाट बोकेर गइयो छ, दाइँ हालेर 4 खेप बोकेर गइयो छ। त्यतिसम्म काम गर्ने खेत यही हो, गाउँ त्यही हो, बस्ने हुँ हो। अब ती दुःख परिश्रम, पानी थिएन बा त्यहाँ, पानी थिएन, पानी जङ्गलमा 1 घन्टा लाग्थ्यो पानी लिएर आउनु। अब आमाको मात्रै भद्रा हेरेर यसको मात्रै भद्रा हेरेर पनि हुँदैन थियो, भएन भने आफै पनि दुईवटा बोकेर उति टाढा जानु पर्थ्यो। गोरुलाई जोत्दै जोत्दै पानी खुवाउनु पँधरा लिएर गयो, दुईवटा गाउटी हालेर लिएर गएर बोकेर पानी आफैले ल्याउनु पर्थ्यो, श्रीमतीले ल्याउँछ आमाले ल्याउँछ भनेर भद्र हेर्न हुँदैन थियो, गर्नु पर्थ्यो। अनि पछि फेरि मैले जागिर खाएँ, दुःख भयो घर हामीले दुःख भयो भनेर फेरि जागिर खान थालेँ। जागिर खान थालेपछि पनि मैले त्यो म जागिर खाने भनेर मेरा साथीहरू घरको सिन्को भाँचेनन्। मैले मेरा घरको काम सम्पूर्ण भ्याएर मैले बिहान चाहिँ यहाँ भैँसी फुकाएर जङ्गलमा लगाइदिएँ, जङ्गलतिर जान्थेँ म। भैँसी फुकाएर जङ्गलतिर लाएर अफिस गएर म बेलुका आएर फेरि तिनी भैँसी खोजेर मैले बाँधेर मैले दुहुन्थेँ, बिहान घाँस काटेर छोडिदिन्थेँ। त्यस्तो पनि अब यसलाई मेला जानुपर्छ सबै यसैले अरू कति आउँछ नि, अब 5 6वटा 6 7वटा पालिदिन्छौँ हामी। त्यो बेला मोल चाहिन्छ, यहाँ त धेरै पाल्न पऱ्यो, त्यसो नगरे हुँदै हुँदैन।
तपाईँले अघि हुने खाने र हुँदा खाने बिचको फरक पनि भन्नुभयो, हुने खानेहरूले हुँदा खानेहरूलाई गरेको विभेद पनि सुनाइसक्नुभयो।
हजुर।
तपाईँको बेलामा छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई जस्तै श्रीमानले श्रीमतीलाई हेप्ने, अठ्याउने, दबाउने चलन, अहिले फेरि जमाना उल्टो भएर श्रीमतीहरूले श्रीमानलाई हेप्ने, अठ्याउने, दबाउने चलन आएको छ अरे। तपाईँलाई त्यो तपाईँको बेलाको चलन ठिक मनपर्छ कि अहिलेको मनपर्छ?
हो, त्यही कुरा चाहिँ मैले अहिले शासन व्यवस्था बेठिक छ भनेको यही हो। के त नि भन्दा अब श्रीमान चाहिँ यिनी परिवारलाई श्रीमतीलाई पाल्छु भनेर, छोरछोरी पाल्छु भनेर खाडी मुलुक पुगेका छन्, परिश्रम गर्न गएका छन्, कमाएर खुरु खुरु बुढीको खाता हालिदिन्छन्। बुढी यहाँ चैन गरेकी छ, कति देखाउँछु कति देखाउँछु मैले, यहाँ बुढी चैन गरेर हिँडेकी छ। अब ऊ आउँदाखेरि क्यारी सुन, ए तैँले पठाएको ऊ यति पठाएको मात्रै भन्छस्, हामीलाई यहाँ केटाकेटा फिस तिर्नु पऱ्यो, क्यार्नु पऱ्यो, क्यार्नु पऱ्यो। अब उसले भनिदिएपछि पत्याउनु पऱ्यो, भयो। जति कमाएर पठाएको भए पनि त्यहाँ स्वाब हो, अनि केही पनि भइन्छ भने फेरि जानु पऱ्यो। यसरी दुःख पाएका श्रीमानहरू कैयौँ छन्। अब ती त्यसै बस्दैनन्। उयो अस्ति हिजो यहाँ त्यो फोना युट्युबमा देखेँ, एउटा केटाले सानो 12-15 वर्षको केटो होला, केटाले चाहिँ आमाको बिहा दिएको भनेर देखाउँछ। यो यस्तो नहुँदो नहुँदो कुरो, त्यो बच्चाले तिमी बिहा गरेर जाऊ आमा भन्यो होला त, कुनै हालतले होइन त्यो कुरो। त्यो बच्चा आमा बिहा गरेर जाँदा त त्यो रोएको छ, त्यो रोगलाई आमालाई बिहा दियो र रोग आमाले मुख जोडेर रोएको भनेर महान छोरो महान छोरो अब हिँड्दी त के गर्नु, कसैको चाहिँ सानो पाउने बित्तिकै छोडेर त हिँड्छन्, गरोस् केटाले के मान्न त पऱ्यो, बाजेर भएन के गरेर भएन, आमालाई पैसा यो हिँड्दी, अब गरोस् त्यसले के होइन।
त्यो भएर त्यो छोरो खुसी भएर तिमी फलानासित जाऊ आमा भनेर बिहा हारिदिएको होइन क्या। नभएको कुरालाई अहिले हालेर सम्झा महान छोराले बिहा हारिदियो भनेर भन्छ। कोही छोरा त्यो बच्चाले
हुन्छ बा, म अब अन्त अन्ततिर छु। अब यस्ता कुरा त जति गरे नि सकिन्न है।
कति छन् कति छन् बा।
यो तपाईँ र म त 2-3 दिन सँगै बसे नि गफ त आइरहेको छन्,
हो, एक दिन बसौँ न बा दिनभरि।
तर तपाईँले बोलाएर म आएर तपाईँलाई भेट्न पाएँ अनि अलिअलि कुरा गरेँ, आमासँग पनि कुराकानी गरेँ, उही सामान्य कुराहरू मात्रै भए।
हजुर
अझै तपाईँका त जीवन भोगाइ त कति छन् कति, मेसो मिल्यो भने फेरि कुनै दिन पनि बसौँला भए।
कति छन्। हजुर
अब इच्छा के छ नि तपाईँको?
अब मलाई इच्छा केही छैन, मेरा छोरा राम्रै छन्, बुहारी राम्रै छन्, मलाई केही भनेको छैन अहिलेसम्म। मैले केही भन्ने यिनीहरूलाई, किन जमाना अनुसार जानु पऱ्यो। मैले र आमा मिलेर यसलाई दबाउनु पर्छ भनेर मेरो श्रीमतीलाई भन्थेन। मैले बिहा गर्ने चाँडो त केटीहरूको बिहा छिँदेका पनि हो, बिहा गर्ने भनेर एउटा छोरो।
किन गर्नु भएन अनि?
अब आमाले बिहा गर्नुपर्छ भन्ने, म मुल्याएको चाहिँ अर्को बिहा नगरे श्रीमती नै मर्छ हुँदैन भन्ने, दुईवटा छोरा एउटी छोरी जन्मिसकेका छन्। त्यति बेला नै हामी बिहा गर्छौँ भनेर हिँडेका छौँ, आमा बिहा गर्नुपर्छ भन्ने। तर मलाई बिहा गर्न मन छैन। म दुईवटा बिहा गरेपछि मैले बेहोर्न गाह्रो हुन्छ भने मनमा छ, आमालाई भन्नुहुन्न। आमाले भन्यो भने त मलाई त चर्काइदिनु नि बेर लाउनुहुन्न त्यस्तो। अनि आमालाई भन्दिनँ फलाना ठाउँ केटीहरू ठिक्क पारेको छ, ल जा त बाबु त्यो हेरेर आइज, जे हुन्न भन्ने। जानु पऱ्यो, गयो। केटी नहुने हेरेको छ भने मन पर्दछ, सबै कुरा ठिकै छ। अनि अब आमालाई भरे घर गएर के भनौँ अनि एउटा कुरा बनायो त्यतै। एउटा के भने त्यहीँ सुनबनाले यहाँ छिँदै आएर बेलुका आएर के भने, आमा त्यो केटी मैले देखेको रहेछु पहिल्यै पनि। एक दिन गाउँखोला म अफिस आएको, त्यो केटी र एउटी गुरुङसी केटी दुडा आएर छन्। त्यहाँ आएर त्यो मोती बहिनी कहाँ चाहिँ चिया खान पसे, तिनीहरू त्यहाँ चिया खान पसे क्या, ल्वात्त चिया मिठाई सिठाई खाएर त त्यो केटीले गोजी चुरोट झिकेर स्वाट्टै चुरोट तानियो आमा। आमाले भुसा खाने भने देख्नै नसक्ने चुरोट चुरोट तानियो आमा, त्यसले त चुरोट खान्छ त्यो केटीले भन्ने, भुसा थैलोबाट अर्ने होइन बाबु होइन। अनि मान्दैन आमा। अनि त्यसपछि गैरापाटनमा एउटा आमाकी सिक्किनी रहेछन्, त्यो सिक्किनीले चाहिँ आफ्ना जेठाजीकी छोरी बिहा गर्ने ठिक्क पारेका छन्। ठिक्क पार्ने बिहा छिँदैका छन् उनीहरूले, ल जाम तर म गएर हेरौँ भनेर फेरि गइयो गैरापाटन। गएर फेरि केटीका कन्ना नाग छन् कि हेर्न पऱ्यो भने आमाले कपडा छोडाएर नुहाउन धारा नुहाउन लाएर त्यो समेत हेर्ने, हेरेर सबै ठिक छ, दोला अन्ठाम छैन, दुईवटा दाजुबहिनी रहेछन्। अनि त्यहाँबाट कपडा लगाएर हेरेर हामीलाई चाहिँ आमाले खाजा बनाएकी रहेछिन्। अब त्यो बेला बजारको घर पनि अब ढुङ्गा माटाकै घर हुन्थ्यो कि डर सर भएको, काम्रो साम्रो ओछ्याइदिएका। अनि त्यहाँ पुवा खोलिदिएर छन्, खाजा खाने भनेर बसियो। आमा र म यसरी बसिरहेको छौँ, त्यो केटीहरू दाजु यसरी हाम्रो अगाडि उता गए, म गएँ। अनि त्यहाँबाट खाजा खाइयो आइयो। अनि बेलुका बाटा आमाले केटी राम्री छ नि, हुन्न र बाबु त्यति केटी राम्रो त राम्रो छ आमा हुन्थे, त्यो केटीको केही विचार होइन त नि। अँ तिमी र म त्यहाँ खाजा खाएर बसिरहेको छौँ, त्यहाँ मेरो अगाडि त सबै हाम्रो अगाडि अनुशासन छ त्यो केटीको, त्यतिले सुख दिन्छ तिमीलाई, अनुशासनहीन केटी के भन्यो भने ठिक भनेपछि तैँले विचार गर्नुपर्छ भने। अनि आमाले मानिँदैन। अनि एक ठाउँ चाहिँ बाटुल चौरमा ठिक पारेछन्, भैँसी बेचेका थियौँ, आमाकी माइजू थिइन् त्यहाँ, पैसा दिएकी थिएनन्। हजुरआले पैसा लिनु बेला आइछन्, जातो बाबु पैसा लिएर आइज भनिन् आमा। रचौ त्यो केटी हेर्ने ठिकठाक पार्ने केटीकी आमाले सित बिहा छिन्ने भनेर रच। त्यहाँ गएको भैँसिया पैसाको त कुरै छैन त्यो हजुरआमा त। केटीको आमा ठ्याक्कै आइहाल्यो, केटीलाई लिएर त्यहीँ घर फतै थिइन् बुढी। ल भान्जीले यसो यसो भनेको थिइन् के अरे बाबु, ल केटी त्यही हो, आमा त्यही हो, ए छोरा छैन यसका, यो आमालाई नि हेरिदिनुपर्छ के अरे यहाँ, केटी त्यही हो, बिहा गर्नुपर्ने रहेछ के अरे बा तिम्रो गर अलि बिहा गर। अनि त्यो केटीको आमालाई के भन्छ बाबु यही हो के अरे, मैले कहिले हुन्न भनेको छु र हो, तपाईँले भनेको कुरो हुन्न भनेको छु र भन्छन् केटी आमा। बिहा छिदियो नि त नि, सकियो नि। केटी आमाले दिइन्, अब म मानेपछि त सकियो त, यिनीहरूले बिहा छिदिसक्यो अब। अनि अब के भनौँ मैले? अनि मैले भने केटीलाई, ए नानी तिम्री आमाले के भनेकी छन्, हाम्री आमाले के भनेकी छन्, यी हजुरआमाहरूले के भनेका छन्, अब म तिमीलाई सत्य कुरा भन्छु। मेरी श्रीमती छ, मेरा तिनवटा छोरछोरी छन्, दुईवटा छोरा छन्, एउटी छोरी छ मेरो। तीभन्दा कमजोर छ मेरो श्रीमती राम्री छ, तीभन्दा नराम्री पनि छैन। उसलाई हेला गर्ने भनेर पनि होइन, मेरा गरौमा दुई बिहा गर्न पर्ने छ अरे भनेर बिहा गर्न खोजेको। म तिमीलाई बिहा गरेँ भनेर उसलाई हेला गर्ने पक्षमा छैन, तिमीलाई बिहा गरेँ भने तिमीलाई हेला गर्छु पनि म भन्दिनँ। तिमी म दुई बिहा दुईवटा तिनवटा छोरछोरी भएका मान्छेसित मेरो गाउँमा छ घर, तिमी सम्माकी रहेछौ, मेरो घरमा मल बोक्नुपर्छ, भारी बोक्नुपर्छ, फाँटोबाट भारी बोकेर पनि जानुपर्छ। मैले तिमीलाई हामी काम गरेर खाने, तिमीलाई सोधेर खाने गर्न सक्दिनँ, परिश्रम गरेरै खानुपर्छ नानी। एसएलसी पास भयो कि त्यतिखेर त्यो भनेको जुरुक्क उठेर गयो केटी उता उता गएर आफ्नी आमाले पछि पछि ल्याएर गए। अनि आमालाई हकाए। उसले त्यस्तो सत्य कुरा भन्दा भन्दै मलाई सौतामाथि त्यो तिनवटा छोरछोरीका माथि बिहा गर्छु भनेर भन्ने, ग्रह पूजा गर्छु भन्ने निकालेर बिहा गर्ने सर्छ भनेर केटी भनिन्छ र अनि घर आएर आमाले के भयो बाबु त्यही कुरा सोधिन्, केटी मान्ने नि आमा। मैले जे हो त्यही मेरो छोरछोरी छन् भन्नै पऱ्यो कि।
हुन्छ बा, म अब आजलाई छुट्छु।
हजुर।
यो बाबुलाई मैले आफैले फोन गरेर बोलाएँ अनि आयो, कुरा गर्यो। तर यत्रो कुरा गरेपछि यस्तो कुरो मलाई सोधिदिए भए हुन्थ्यो, यो कुरो सोध्दै सोधिएन बाबुले भन्ने केही छ बा? अन्त
ए होइन, अहिले कति छन् कति छन्, दिनभरि अनि सकिँदैनन् बाबु, सकिँदैन क्या। धेरै छन् दुःखका कुराहरू, दुःखका सुखका विभिन्न कुराहरू धेरै छन् क्या। अब मसित मात्रै सोध्ने हो भने दिनैभरि अनि सकिने गाह्रो छ। धेरै कथा छन्, मैले किताब लेख्न लागेको छु, किताब लेख्नुहोस् भए म छपाएर ल्याउँछु भन्नुहुन्छ छोराले, मैले लेख्न लागेको छु क्या, राति आउँदा लेख्न लागेको छु। यिनीहरूलाई लगेर टाइप गरेर किताब बनाएर लिएर आऊ भनेको छु। म जन्मेदेखिका कुराहरू मैले लेख्न सुरु गरेको छु क्या। अब यो यसरी त हजुर र म बसेर अहिले भनेर यी कुराहरू सकिँदैनन्।
सकिन्न।
यी दुःखका कष्टका कुराहरू कति छन् कति छन्। अब यति भयो, भेट भयो, मेरा मनमा लागेको कुरो के त नि भन्दा अलिक फरक छ अरूको भन्दा अलिक फरक छ क्या। अहिले महिलालाई बलात्कार गर्यो भने त महिलाले पुरुष बलात्कार गरेको भन्छु मैले उल्टो भन्छु। अब पहिला धर्म थियो भन्छन्, धर्म भनेको एक दिन वर्षको एउटा सत्यनारायणको पूजा गर्ने धर्म हो पहिला।
पहिला।
व्यवहार भनेको जति जे गरे पनि खुला थियो, धर्म त्यस्तो हो पहिलाको। बरु अहिले धर्म छ, विवेक छ मान्छेमा। अब यो जे कुरा थिए पुराना र नयाँ, कुनै कुरा पुराना ठिक पनि छन्, ठिक पनि छन् क्या पुराना कुराहरू। अहिले भने अङ्ग प्रदर्शन त उतिखेर गर्दैन, ती त उतिखेरको राम्रो छ नि, किनभने मान्छेले आँखा लाउँदैन थियो। अहिले त आँखा लाओस् भनेर, मलाई आँखा लाओस् भनेर उनीहरूले भन्छन् त, अनि गर्ने कि यस्तो उल्टो भइसक्यो। त्यसो भए यस्ता कुराहरू विकृति धेरै छ बा, अहिले पनि विकृति छ। त्यति बेलाको विकृति ठुला बडाबाट हुन्थ्यो, कमजोरबाट हुँदैन थियो। अहिले सारामा नहुने विकृति महिलामा धेरै छ, महिलाबाट धेरै छ। पुरुषहरूले त्यति गरेका छैन, बरु कम। पुरुष नै साह्रै सज्जनै सज्जन छन् नभनौँ होइन, तर के त नि भन्दा बढी चाहिँ महिलाबाट भएको छ।
हुन्छ बा, आजलाई छुट्टिन्छु। अब अहिले चाहिँ हिजो जीवन सङ्घर्षमा बिते पनि यो उमेर चाहिँ सुख खुसी र आनन्दमय बिताउनु भएको छ।
अहिले त आनन्द छ बा।
सधैँ यस्तै होस्।
हजुर
बुढाबुढी सँगै हुनुहुन्छ, आमा र तपाईँ सँगै बसेको सधैँ देख्न पाऊँ मैले। आमा बाबाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म पनि भगवान्सँग कामना गर्छु।
हजुर
बाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
हजुर हजुर बाबु, तपाईँलाई खुनपुल्तो नलागोस्, हजुरलाई चाहिँ स्वास्थ्य सबभन्दा राम्रो स्वास्थ्य भइदियोस् बा। स्वास्थ्य राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ, स्वास्थ्य बिग्रियो भने बिग्रिन्छ। स्वास्थ्यमा केही नहोस्, गडबड नहोस्, यसरी नै हाई भएर सबै तपाईँलाई हाई हाई हेरेको छ नि सबै, यसरी नै हाई हाई हेरेर बिताउँदै जान पाइयोस् बा। तपाईँलाई म आशीर्वाद दिन्छु राजा, भाग्यमानी फेरि पनि भेट हुन पाऊँ फेरि।
हस्, आजलाई छुट्टै, नमस्ते।
ल।